यो व्यवस्थाको एकदम होनहार प्रचण्डजी पछि कोही हुनुहुन्छ भने गगन थापाजी हो नेता।
लेफ्टिस्टहरूको नेता।
हाम्रो दुर्गति अवश्य, दुर्गति हाम्रो कन्फर्म छ, नो डाउट। खालि यसको न्यारेसनलाई चाहिँ हामीले भत्काउनुपर्छ।
यी नयाँहरू जो आएका छन् के गरिरहेछन्? यी भत्काइरहेछन् कि अझ जग हालिरहेछन्? के देख्नुहुन्छ?
जग हालिरहेछन् यिनीहरूले, थप ऊर्जा दिइरहेछन् क्या लेफ्टलाई। लेफ्ट स्कुलबाट कङ्ग्रेस चाहिँ बिटुलो भएको र उहाँको स्पेसल चेलाको रूपमा अहिले आउनुभएको छ गगन थापाजी। बालेनजी उहाँ व्यक्ति हो, मैले पार्टीको रूपमा लिइनँ होइन।
होइन, जे हेर्नुहुन्छ
जनता अल्टिमेटली जनता भेडै हुन्छ नि, हेर्नुहोस् है। जनतालाई चाहिँ हो भन्न मिल्दैन, तर भिड हो नि त।
जनतालाई त्यसो भन्न पनि मिलेन।
भिड के हुन्छ, भिडको धेरै चेत हुँदैन के।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, विशेषतः मार्क्सवाद सम्बन्धी गहिरो अध्ययन गर्नुहुने युवा व्यक्तित्व मार्क्सवादी अध्येता मनोज खड्कासँग कुराकानी गर्न गइरहेको छु। मनोजजी, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँलाई मार्क्सवादी अध्येता भन्दै गर्दा तपाईँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि मार्क्सवाद के हो, मार्क्सवाद कसरी विस्तार भयो, कम्युनिस्ट आन्दोलन के हो, आजको स्थिति के हो, यी समग्र विषय त म तपाईँसँग जोड्नेछु। तर त्योभन्दा अगाडि तपाईँलाई मार्क्सवादी अध्येता भनेर भन्दै गर्दा तपाईँ आफै चाहिँ के हो भन्ने दर्शक श्रोताहरूलाई लाग्न सक्छ। तपाईँ आफै चाहिँ के वादी हो? मार्क्सवादी हो कि तपाईँ अध्येता हो कि तपाईँ खास के हो भन्ने दर्शक श्रोतालाई लाग्न सक्छ। बताइदिनुहोस् न, तपाईँ आफै चाहिँ के हुनुहुन्छ?
यसमा एकदम स्पष्ट भन्नुपर्दाखेरि म आफूले आफूलाई चाहिँ सांस्कृतिकवादी किताबमा उभ्याउँछु, सांस्कृतिक राष्ट्रवादको कुरा गर्छु र त्योभन्दा बाहेक यथार्थवादी। किनभने कुनै पनि मुलुक, कुनै पनि राज्य चाहिँ एउटा वादमा, सिद्धान्तमा चल्दैन, त्यसले गर्दा चाहिँ यथार्थ भएर चल्नुपर्ने हुन्छ। त्यसकारण त्यस सन्दर्भमा चाहिँ यथार्थवादी आफूलाई भन्न रुचाउँछु।
तपाईँ आफू मार्क्सवादी चाहिँ होइन।
होइन होइन, बिल्कुल होइन।
यतापट्टि अध्ययन गर्ने रहर तपाईँलाई किन जाएको?
अनि यस्तो हो, जस्तो समाजमा, राज्यमा, राष्ट्रमा के भइरहेको छ, किन भइरहेको छ भन्ने क्रममा चाहिँ जब यो समाज विश्लेषण गर्ने कुराहरू, यस सम्बन्धी विविध सामग्रीहरू जब अध्ययन मैले सुरु गरेँ, त्यसपछि म निर्कलमा पुगेँ कि हाम्रो समाजको या फेरि पछिल्लो विश्व व्यवस्थामा जसरी वामपन्थी र मार्क्सिस्टहरू हाबी भएका छन्, त्यो चाहिँ मेन जड कारण त्यो पनि हो है भन्ने निष्कर्षमा पुगेर म यतातिर अलिकति बढी आकृष्ट भएँ।
तपाईँले गरेको अध्ययनले द्वन्द्वात्मक भौतिकवाद अर्थात् मार्क्सवाद वर्ग सङ्घर्षको चरणबाट पैदा भएको कुरा होला, सायद वर्ग सङ्घर्षको नियम होला, त्यसरी नै परिभाषित गरिएको छ। वर्गहरू र वर्गहरू बीचको टकरावबाट पैदा हुने विचारधारा आजको अवस्थामा कुन अवस्थामा छ, अर्थात् द्वन्द्वात्मक भौतिकवाद कुन अवस्थामा छ र यसलाई मार्क्सवाद, लेनिनवाद अझ विकसित भएर माओवाद भनेर जसरी प्रयोग हुँदै आयो, कम्युनिस्टहरूले यसलाई प्रयोग गर्दै आए, यो प्रयोग कस्तो छ तपाईँको देखाइमा बताउनुहोस् त।
अब यस्तो छ, यो प्रयोग त एउटा छ होइन, योभन्दा अगाडि थोरै यस सम्बन्धी केही तथ्य र यस सम्बन्धी केही मतको बारेमा चाहिँ हामी यसो थोरै बहस गरौँ है। कस्तो छ भने म बारम्बार भन्ने गर्छु, नेपाली समाजमा चाहिँ एउटा असत्य स्थापित भएर बसेको छ। त्यो असत्यलाई विस्थापित गर्नलाई चाहिँ सत्य बारम्बार बोल्नुपर्ने अवस्था छ अहिले कि है। यो विगत हामीले 63 पछि हेऱ्यो भने चाहिँ एकदमै असत्य कुराहरू चाहिँ जबरजस्त स्थापित भएर बसेको छ। त्यो क्रममा हेर्नुहोस्, यो मार्क्सवादको कुरो जब कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखे त्यहाँबाट स्टार्ट हुन्छ। यद्यपि योभन्दा अगाडि पनि क्रिस्चियन कम्युनिस्ट भनेर युरोपका कतिपय ठाउँमा चाहिँ प्रयोग अभ्यासमा आएको थियो भनिन्छ, तर मेनली अहिले फर्म लिएको भने चाहिँ कम्युनिस्ट मेनिफेस्टो पछि नै हो। कस्तो भने हामीले के बुझ्नुपर्छ भने कुनै पनि सिद्धान्त प्रतिपादन हुन्छ भने त्यसको ब्याकग्राउन्डमा त्यो समाज, त्यो समाजको इतिहास आदि इत्यादिको बारेमा हामीले हेर्नुपर्ने हुन्छ है। त यो सन्दर्भमा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेख्दै गर्दाखेरि तत्कालीन युरोपीय समाजको चाहिँ समाजको के गति थियो, कुन दिशामा थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त यो सन्दर्भमा तत्कालीन युरोपमा चर्चको पोप र पादरीहरूको दादागिरी र राजनीतिमा हस्तक्षेप यो प्रमुख कारण थियो। र उनले देखे होला त्यो गरिबी, त्यो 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 एक किसिमको जनतामा हविगत देखे हो बिल्कुल बिल्कुल।
मजदुरहरूको हविगत, अब औद्योगिकरणको त उच्च उयो थियो नि त जर्मन त।
त्यो सेन्समा, त्यो पृष्ठभूमिमा, त्यो ब्याकग्राउन्डमा उसले एक किसिमको सिद्धान्त बनाए होला। तर धेरैले चाहिँ कार्ल मार्क्सले महान दार्शनिक भन्छन् होइन, तर मेरो बुझाइ, मेरो चाहिँ एङ्गल के हो भने उनी एउटा सामान्य नै हुन्, यो एउटा विशेष सामाजिक विश्लेषक हुन् त्यो तत्कालीन युरोपीय समाजलाई आधार बनाएर चाहिँ विश्लेषण गरेका थिए होइन। योभन्दा बढी यसमा चाहिँ हामीले कस्तो भने दार्शनिक मार्क्सिजम, कम्युनिजम एकदम महान दार्शनिक हो, महान दर्शन हो भनेपछि के हुन्छ भने मान्छेको चाहिँ यो प्रति परैबाट चाहिँ सम्मान गर्ने, तर भित्र छिरेर चाहिँ यो बारेमा जान्ने बुझ्ने इच्छा कम हुने हुन्छ कि। यो एक किसिमको यो चाहिँ कस्तो भने त्यो ग्लोरिफाई गरेको कुरा हो होइन, ताकि त्यहाँबाट वञ्चित गर्न सकौँ र एक किसिमको हामीले चाहिँ इम्पोज गर्न सकौँ भन्ने उनको सोच अनुसार होइन। यो पनि एकदम ट्याक्टिकली कुरा हो, त्यो छ। अब हामी त्यो उताको कुरा यता जोड्न खोज्नुभएको होइन त?
हो, मैले त्यही जोड्न खोजेको।
हो हो, त्यही त,
यसको जस्तो द्वन्द्वात्मक भौतिकवादको जसरी व्याख्या र विस्तार गरियो, यसमा विभिन्न चरण छन्।
हो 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 हो
जस्तो लेनिनले एउटा विकास गरे भनिएको छ, विशेष गरी सङ्गठनात्मक मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवादको सङ्गठनात्मक विधि चाहिँ लेनिनले तयार गरे भनिएको छ सङ्गठनका कोणबाट। अब त्यसलाई बल प्रयोगको सिद्धान्त माओले ल्याएको हुनाले थप विकास गरे चिनमा भन्ने छ।
हो
निरन्तर जति कम्युनिस्टका नाउँमा जति कामहरू भए त्यो चाहिँ मार्क्सवादकै एउटा चाहिँ विकसित रूप हो। मार्क्सवाद चाहिँ यस्तो खालको चाहिँ चिज हो जो निरन्तर विकास हुन्छ भन्ने खालको व्याख्या गरिएको छ र विस्तार भएको छ।
हो।
यसको स्थिति के हो अहिले भन्ने मैले तपाईँलाई जिज्ञासा।
यसको जस्तो हामीले चाहिँ उसले चाहिँ कार्ल मार्क्सले चाहिँ भनेका कुराहरू केही सर्टेन उसका विचारहरूमा चाहिँ एउटा द्वन्द्वात्मक भौतिकवाद भयो, अर्को इतिहासको भौतिकवादी व्याख्या भयो होइन। यी कुरालाई कसरी हेर्नुपर्छ भने द्वन्द्वात्मक भौतिकवाद भनेको समाजमा द्वन्द्व भइरहन्छ, समाजमा शोषक हुन्छ, समाजमा शोषित हुन्छ, समाजमा उत्पीडक हुन्छ, उत्पीडन हुन्छ भन्ने एङ्गल, भन्ने सेन्सले उनले चाहिँ कस्तो भने समाजमा द्वन्द्व भइरहन्छ र एउटा यस्तो स्थिति आउँछ जो हायर पोजिसनमा चाहिँ त्यसलाई चाहिँ सिन्थेसिस भन्छ, प्रक्रियामा चाहिँ सिन्थेसिस भएर चाहिँ एउटा उच्चतम चरणको अवस्थामा अथवा राम्रो विगतभन्दा राम्रो स्थितिमा चाहिँ आफूलाई चाहिँ रूपान्तरण गर्छ भन्ने उसको मत रहेको छ। एउटा यो भयो। अर्को भनेको इतिहासको भौतिकवादी व्याख्यामा चाहिँ जति पनि मानव समाजमा जे जे निर्णायक कुराहरू हुन्छ त्यो चाहिँ मेनली चाहिँ आर्थिक गतिविधि, आर्थिक कारोबार वा अर्थतन्त्र हो भन्ने उसको मान्यता रहेको छ। यद्यपि अब यो बारेमा त उनलाई धेरै आलोचना गर्छन् होइन, किनभने आर्थिक कारण मात्र होइन, एउटा समाजमा एउटा मान्छेलाई चाहिँ उसको सांस्कृतिक कुराहरूले, उसको धार्मिक कुराहरूले, उसको अन्य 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 मनोवैज्ञानिक कुराहरूले पनि असर गर्छ भन्ने कुरा त आइसकेको छ होइन। किनभने उसको यो बारेमा चाहिँ उसको सङ्कुचित हेराइ हो भन्ने कुरा चाहिँ प्रमाणित हो कार्ल मार्क्सको है। यो भयो उसको सिद्धान्तको बारेमा। अब यो कुराहरू कुनै बेलाको कुनै एराको कुराहरू चाहिँ हामी कहाँ अहिले पनि कस्तो के मान्यता छ भने नेपाली समाजमा चाहिँ ती चाहिँ राम्रा कुरा थिए, राम्रा कुरा हुन् भन्ने अहिले पनि मानसिकता छ। अब हामीले यसको चरणबद्ध हेऱ्यौँ भने लेनिनले सुरुवात लेनिनबाटै हुन्छ, उनले चाहिँ यद्यपि सिद्धान्त लेखे, मरेर गए, तर प्र्याक्टिकली सुरु हो दार्शनिक पनि भनियो होइन, यद्यपि भनियो नगरे भनियो।
त्यस कारणले उनलाई दार्शनिक पनि भनियो होइन, प्रयोगमा नगएको हुनाले।
अनि पछि लेनिनको पालामा आइसकेपछि हेर्नुहोस्, लेनिनको पनि हामीले थोरै ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ। लेनिन पनि एउटा सम्भ्रान्त परिवारका व्यक्ति थिए जो चाहिँ सत्ताप्रति एकदमै धेरै आकर्षण भएका मानिस थिए। यद्यपि यहाँनिर के भनिन्छ भने ठुलो महान क्रान्ति भनेर बोल्सेविक मेन्सेविक क्रान्ति, लेनिनको क्रान्ति भनेर भनिन्छ। वास्तवमा त्यो होइन। लेनिनले रसियामा कस्तो अवस्थामा सत्ता कब्जा गर्न सफल भए, किनभने यो सत्ता कब्जा भन्ने शब्दै प्रयोग गर्नुपर्ने हुन्छ। पहिलो विश्वयुद्धमा थिलथिलो भएको रसिया होइन, यो जारशाहीको शासनकालमा, त्यसपछि उता युरोपमा पनि विभिन्न जर्मनीसँग चाहिँ विशेष गरी उसको द्वन्द्व रहेको थियो, अहिले पनि छ रसियाको चाहिँ होइन। त्यसले गर्दाखेरि के भने लेनिनलाई चाहिँ जर्मनीले एक किसिमको प्लट गरेको, त्यो प्लट भनेको अर्थ जारशाही विरुद्ध प्लट गरेको, र उनी जसरी क्रान्ति गरे तर बढी समय चाहिँ आफ्नो रसियाभन्दा बाहेकको भूमिमा गएर उनी बस्थे होइन। र अन्तिममा जब उनले सत्ता कब्जा गर्ने बेलामा पनि जर्मनीबाट सिल गरेको ट्रेनमा चाहिँ हप्तौँ लगाएर गएर सेन्ट पिटर्सबर्ग जो रसियाको एउटा स्टेट हो, सहर हो, त्यहाँ गएर उनले चाहिँ हतियार त्यहाँको, त्यसपछि आएर जर्मनीको हतियारको सहयोग, त्यसपछि आर्थिक सहयोग, भौतिक सहयोगको कारणले गर्दाखेरि उनले सत्ता कब्जा गर्न सफल भए। कुरा यति हो।
त्यो बेला के थियो भने रसिया चाहिँ थिलथिलो थियो, मेन चाहिँ युद्धले गर्दा, पहिलो विश्वयुद्धले गर्दाखेरि होइन, किनकि उसको एम्पायर पनि ठुलो थियो होइन, यता अटोमनसँग भयङ्कर युद्ध चलिरहेको थियो।
चलिरहेको थियो।
त्यसले गर्दा चाहिँ त्यो अवस्थामा फेरि यो पनि के भने जस्तो युद्ध चलिरहेको अवस्थामा अलिकति क्रिटिकल कन्डिसनमा चाहिँ त्यहाँका जनताहरूमा अलिकति वितृष्णा पैदा हुनु स्वाभाविक हो होइन। त्यस्ता अलिकति वितृष्णा पैदा भएको जनताको अलिकति एटेन्सन सिक गर्नु या उनको मतहरू आफूतिर आकर्षण गर्नु त्यो स्वाभाविक हो होइन।
त्यसको मतलब बोल्सेविक क्रान्ति पनि प्रायोजित थियो भन्ने तपाईँको कुरा हो?
प्रायोजित
आवश्यकता, त्यहाँको आवश्यकता थियो कि त्यो प्रायोजित हिंसा थियो त? बोल्सेविक आन्दोलन
त्यो हिंसा त हिंसा हो हेर्नुहोस् होइन, कस्तो भने बोल्सेविक मेन्सेविक त अब त्यो अल्पसङ्ख्यक भयो, बोल्सेविक पछि, बोल्सेविक चाहिँ पछि बहुमत भयो हो, पछि भयो।
भए, बहुमत त बोल्सेविकहरू नै थिए।
यो बोल्सेविक नाम दिए पनि लेनिनले चाहिँ विशुद्ध रूपमा जर्मनीको सहयोगमा आफ्नै रसियामा त्यो जारशाही विरुद्ध एक किसिमको यो सत्ता कब्जा हो। योभन्दा बढी व्याख्या चाहिँ अब मार्क्सवादीहरू गर्छन् यति महान थियो भनेर, तर यथार्थ कुरा चाहिँ हो, यथार्थ कुरा चाहिँ हो।
होइन, त्यसका इन्ट्रेस्ट होइन, ठिक हो, तपाईँले भन्नुभयो, तपाईँले अझ गहिरो अध्ययन गर्नुभएको छ होइन। मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो भने त्यो रसियन जनताको पक्षमा भयो कि जर्मनको पक्षमा भयो त भन्ने कुरा। जस्तो नेपालमा पनि जनयुद्ध भयो, यो नेपालका पक्षमा भयो कि भारतका पक्षमा भयो, विदेशीका पक्षमा भयो भन्ने अहिलेका एजेन्डाहरू हेर्दा मान्छेहरूले त्यो कोणबाट हेर्ने हो भने त सारा दोष चाहिँ अहिलेका युद्ध गरेर आएकाहरूले लगाएका छन् र नभन्दै यो अपराधमा परिणत भएको हो कि भन्ने जस्तो स्थिति पनि देखा पर्छ।
हजुर हेर्नुहोस्,
भनेपछि त्यहाँको स्थिति के हो बताउनुहोस् त अलिकति।
लेनिनले सत्ता कब्जा गरिसकेपछि के भयो स्थिति त्यो पनि हेरौँ है त। जस्तो लेनिनले सत्ता कब्जा गर्नुभन्दा अगाडि अधिकार दिने नाममा होइन, म यो गर्छु त्यो गर्छु विकास समृद्धि गर्ने भन्ने कुरा त सबै नेताहरूको यो चाहिँ स्वाभाविक भाषण हुन्छ कि, यसमा फरक परेन, यसमा त्यो माथापछि गर्नु परेन। तर उनले सत्ता कब्जा गरिसकेपछिको अवस्था कस्तो रह्यो भन्दाखेरि हेर्नुहोस्, म्याक्सिम गोर्की नाम सुन्नुभएको छ होइन, उसको सहयात्री लेनिनको होइन।
एकदम जान्दछु।
म्याक्सिम गोर्की भनेको चाहिँ उसको स्टार्टिङदेखि नै उसँग सहकार्य गर्दै आएको क्रान्तिको लागि, उनी एक साहित्यकार हुन्, उनी कवि हुन्, उनको छापाखाना पनि थियो होइन। आफ्नै साथीको छापाखाना पब्लिकेसन चाहिँ बन्द गर्न 6 महिना पनि लागेन उसलाई जब सत्तामा गए, भनेको निरङ्कुशता सुरु भइसकेको थियो।
गए भनेको लेनिनले म्याक्सिम गोर्कीको छापाखाना बन्द गरे,
छापाखाना बन्द गरेर 6-7 महिना 8 महिनाको उसको सत्तामा गइसकेपछि त्यो अन्तरालमा चाहिँ उनले भन्दैन।
तर कम्युनिस्टहरू यो कुरा चाहिँ भन्दैनन् यतातिर।
त्यो म्याक्सिम गोर्की महान साहित्यकार आमा भन्ने उपन्यास त नपढेको को होला होइन,
वास्तवमा महान पनि हुन्, तर लेनिनले के गरे भन्ने कुरा, उनीमाथि लेनिनले के गरे भन्ने कुरा चाहिँ इतिहासमा अलि दबाइएकै छ।
महान हुन् हो, एक्ज्याक्टली हो। भनेपछि सर्टेन कुराहरू म्याक्सिम गोर्कीले उसँग असहमति जाहेर गरेका थिए, त्यस इस्युले गर्दाखेरि उसको पब्लिकेसन बन्द गर्नु उसले बन्दै गर्यो कि शक्ति बल प्रयोग गरेर होइन, यो स्टार्टिङ हो। त्यसपछि उनको त हुन त 1923-24 तिर उनको देहान्त हुन्छ, त्यसपछि स्टालिन आए। यो 3-4 वर्षमा चाहिँ हेर्नुहोस् कस्तो भने सबैभन्दा पहिले उनले चाहिँ स्टार्टिङ गरेको क्रान्ति चाहिँ मजदुर भर्सेस उद्योगी भनेर सुरु गरे। अनि सबै मजदुरलाई यो सुविधा त्यो सुविधा आदि इत्यादि भनेर क्रान्ति गरे। तर जब ऊ सत्तामा गए 2-3 वर्ष मजदुरहरूले हेरे तब उनीहरूले त आवाज उठाउन सुरु गरे, किनभने उसैको अपिलमा अपिलिङ भएका मुद्दाहरू ऊ सत्तामा गएपछि चाहिँ त्यो कुराहरू समाधान भएनन्। नभएपछि त एक किसिमको द्वन्द्व सुरु भयो र लेनिनले चाहिँ त्यो जति पनि त्यो प्राइभेट कम्पनीहरू थिए, प्राइभेट उद्योगहरू थिए, त्यो चाहिँ राष्ट्रियकरण गरे। त्यसपछि मजदुरलाई रोजगार दिने कुरा पनि गरे। तर उनले यो भुले कि जब राष्ट्रियकरण हुन्छ कुनै पनि उद्योगहरू, त्यसपछि सोल इम्प्लोयर रोजगारदाता राज्य हुन्छ नि होइन। त्यस अवस्थामा के हुन्छ भने ती सम्पूर्ण मजदुरहरू रोजगारको लागि राज्यमा आश्रित हुनुपर्ने हुन्छ। जब राज्यमा आश्रित हुन्छ सम्पूर्ण व्यवस्था राज्यले प्रोभाइड गर्नुपर्ने हुन्छ। भनेपछि राज्यसँग सीमित हुन्छ नि स्रोत र साधनहरू त, या ढुकुटी। जहिलेसम्म उसँग स्रोत साधन ढुकुटी छ तहिलेसम्म उसले प्रोभाइड गराउँछ होइन। अनि उत्पादन गर्ने कुरामा पनि जति प्राइभेट कम्पनीले गर्न सक्थ्यो त्यो त एउटा सरकारी कम्पनीले गर्न सक्दैन, यो त प्रमाणित तथ्य हो।
तर उनले अभ्यास गरेको त जुन उत्पादन अहिले तपाईँले भन्नुभयो नि, उत्पादन र रोजगारीको कुरा भन्नुभयो, यो त मार्क्सकै दर्शनलाई फलो गरेका नै हुन् उनले होइन?
हजुर हजुर, त्यही त मार्क्सले समाज विश्लेषण गरे।
जस्तो उत्पादनको सम्बन्धबारे मार्क्सको जुन दृष्टिकोण छ त्यो त हुबहु लागू भयो नि रुसमा।
हजुर हजुर, त्यही त लागु भए। जस्तो मार्क्सले त एउटा के भने विश्लेषण गरे, सर्टेन विचार प्रतिपादन गरे, तर प्र्याक्टिकल त मार्क्सले पनि गरेका होइनन् नि। त्यो प्र्याक्टिस, त्यो अभ्यास गर्ने क्रम चाहिँ लेनिनको हातमा आइपऱ्यो होइन।
त्यो सफल भयो कि असफल भयो छोटकरीमा भन्नुहोस् त।
असफल सर, असफल भयो, त्यो असफल भयो, हो त्यो असफल भयो।
लेनिनको हकमा तपाईँको अध्ययनले के भन्छ?
त्यो असफलको यति धेरै असफल भयो कि तपाईँको 30-35 वर्षसम्म चाहिँ उसले राज्यको ढुकुटी प्रयोग गरेर जनतालाई एक किसिमको सेवा सुविधा दिए। त्यसपछिको हकमा सम्पूर्ण रूपमा यन्त्रणा प्रयोग गरेर त्रास, डर, धाक, धम्की, हतियार मार्फत शासन गरेका हुन् 1990सम्म है। यद्यपि त्यो 1990 चाहिँ कस्तो भने भित्रैबाट त्यो खोक्ला भइसकेको थियो राज्य आफै, देश आफै, त्यो त सानो हावाले पनि त्यो भत्किने स्थिति थियो होइन। यद्यपि त्यो अमेरिकाले चाहिँ क्रेडिट लिन्छ, वास्तवमा अमेरिकाले क्रेडिट लिनुपर्ने कुरा त होइन, तर त्यो पूर्ण रूपमा असफल भइसकेको। हेर्नुहोस् कस्तोसम्म हुन्थ्यो भने, केसम्म थियो भने त्यो हत्या र हिंसाको श्रृङ्खला यति धेरै थियो, रसियन कम्युनिस्ट पार्टीका झन्डै 100 जना जति चाहिँ केन्द्रीय स्तरका नेताहरूलाई मारियो
त्यो त स्टालिनले गरे त्यसो भए होइन?
स्टालिनले गरे भनेको व्यवस्था त त्यही हो नि, व्यक्ति फरक भयो भने व्यवस्था त्यही हो नि।
त्यसको निरन्तरतामा स्टालिनको उदयपछि यो घटना भयो त्यहाँ।
हो हो, जब म्याक्सिम गोर्कीको छापाखाना बन्द गर्न सक्छन् भने लेनिनले, स्टालिनले किन मार्न सक्दैनन् भनेको सुरुवात त त्यहीँबाट भयो नि होइन। निरङ्कुशताको एक किसिमको मतलब दबाउने कुरा के, आफूलाई आलोचना गर्ने, अलग विचार राख्नेलाई दबाउने कुरा होइन, यो विचारको कुरामा भयो। त्यसपछि तपाईँको स्टालिनको त भन्नै परेन कति क्रूर थियो भन्ने कुरा। यसको लागि चाहिँ कस्तो भने रेफरेन्स दिनुपर्ने हुन्छ फेरि है। एउटा एकजना रसियन कम्युनिस्ट पार्टीकै केन्द्रीय सदस्य थिए त्यति बेला, अलेक्जान्डर सोल्जेनित्सिन भन्ने, उनको चाहिँ आर्किपेलागो भन्ने पुस्तक पनि छ जुन चाँडा भोल्नुमा प्रकाशित छ होइन। सायद ती पुस्तकले पनि धेरै रेफरेन्स लिन सकिन्छ। अनि त्यसपछि आएर 1990मा त रुस ढलिहाल्यो। त्योभन्दा अगाडि त्यस्तै किसिमको प्रतिबद्ध, मार्क्सवादप्रति प्रतिबद्ध थिए माओ, जो चाइनामा उनले रुल सुरु गरे। माओको पनि के स्थिति भयो भने उनी मार्क्सवादसँग प्रति यति धेरै प्रतिबद्ध थिए कि उनले त्योभन्दा इतरका कुराहरू सुन्नै चाहेनन्। हेर्नुहोस्, अघि त हामीले रसियाको कुरा गरिहाल्यौँ, अब यता चाइनाको थोरै कुरा गरेर अनि हामी बिटमा हो जोडिगयो।
थोरै यो श्रृङ्खला जोडिएकै छ नि त, मार्क्स लेनिन हुँदै माओ त जोडिएकै छ।
त्यसपछि हो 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 त्यसपछि नेपालतिर हो
अब स्टालिन, होचिमिन्ह, त्यो भियतनाम, उता क्युबा सबैतिर पुगेको छ नि त यो त।
हो सबैतिर पुगेछ। अब माओको यतिसम्म रेडिकुलस भएको थियो माओकालीन 28-30 वर्ष शासनमा चाइनामा पनि। यो फेरि म बारम्बार भन्ने गर्छु है, किनभने यो सामग्री हामी कहाँ उपलब्ध लगभग छैन र बुझेकाले भन्दैनन्। र एकहोरो के भन्छन् भने मार्क्सवाद सही हो, कम्युनिजम सही हो, समाजवाद सही हो, यसले जनतालाई सुख दिन्छ मात्रै भनेर घोगान लगाइन्छ कि यो कुरा बिल्कुल फर्जी छ। माओले के गरे भने चाइनामा जब उनले सत्ता हात पारे त्यसपछि 1958देखि 1962सम्म एउटा पागलपन सुरु भयो त्यहाँनिर, जसको नाम हो ग्रेट लिप फरवर्ड है। ग्रेट लिप फरवर्डमा अलमोस्ट 3.5देखि 4 करोड चाहिँ चिनियाको ज्यान गएको छ। त्यो कति कत्लेआम हत्या, कति भुकमरीबाट। उनले के गरे भने हेर्नुहोस्, थाहा छैन उनलाई सुझायो कसले होइन, त्यो स्रोत चाहिँ मैले अहिलेसम्म पाएको छैन। स्टिल उत्पादन गर्यो भने संसारमै हाम्रो जिडिपी एकदम हाई हुन्छ भन्ने उसको मानसिकता रह्यो र यो स्टिल उत्पादन गर्ने क्रममा चाहिँ उनले चाहिँ जनतालाई विभिन्न कम्युन बनाएर चाहिँ त्यो फलाम पगाल्ने होइन, त्यो मेसिन घर घर उपलब्ध गराएर त्यो फलामको त्यो सिङ्गे हुन्छ नि पगालेर यहाँसम्म कि त्यो गरिब त्यो किसानहरूले चाहिँ आफ्नो कुटो कोदालो होइन, घरका आग्ला चुकुलदेखि लिएर सबै त्यो पगाले कि। यो क्रममा त के भयो भने तपाईँको कृषि उत्पादन गर्ने सामग्री छैन, कृषि कति सडेर गए, त्यसपछि आएर कति उत्पादन भएको थिए त्यो रसियाको लोनको तिर्नलाई उता रसियाले पठाए त्यो खाद्यान्नहरू भने यति ठुलो भुखमरी त्यहाँ लागू भयो, सुरु भयो। त्यो भुखमरीबाट 3.5-4 करोड मानिसको ज्यान गयो, विकराल स्थिति हो, विकराल छ यो आर्थिक रूपमा यो भयो।
अब त्यो विकराल छ, चीनको भोकमरीको इतिहास एकदम विकराल छ।
अनि योभन्दा अर्को ब्लन्डर एउटा छ सांस्कृतिक क्रान्ति, जुन 1966देखि 76सम्म सुरु भयो भनेको माओको देहान्तकालसम्म। त्यहाँनिर तपाईँको यो फोर ओल्ड्स भन्छ होइन, पुरानो परम्परा, त्यसपछि पुरानो सोच होइन, पुरानो पोसाकहरू, पुरानो विचारहरूलाई सबैले कारवाही गर्ने भनेर सांस्कृतिक क्रान्ति मार्फत अर्को 3-3.5 करोड पपुलेसनको हत्या भयो। त्यो पनि रेड गार्ड्स भनेको चाहिँ तपाईँको स्कुले बालकहरू हुन्छ नि, त्यो भर्ती गर्ने होइन सेनामा, र उनीहरूलाई चाहिँ खालि मार्क्सवादमा कटिबद्ध हौ, माओको एगेन्स्टमा नजाऊ, तिमीहरूलाई कुनै पनि कुरा सांस्कृतिक क्रान्ति अन्तर्गत काम गर्न छुट छ भनेर यतिसम्मको त्यो प्रताडित गरे कि जनताहरूलाई अथवा त्यो पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई होइन, त्यो यसको त भयावह स्थितिको त्रास के। यहाँसम्म कि त्यही देङ सियाओपिङ जो अहिले चीन बनाउने महानायक होइन, उनी पनि यति धेरै प्रताडित थिए व्यक्तिगत रूपमा माओबाट। उनको देहान्तपछि उनले एउटा मौका चान्स पाए र आजको चीन स्थितिमा यो स्थितिमा आयो होइन। आफ्नो रक्षा मन्त्री लिन बियाओ भन्ने त उनलाई त प्लेनमै मिसाइल हानेर एट्याक गरेर मारे होइन। मतलब यो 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 त्रास यति धेरै छ
लिन पियाओलाई अब बदनाम रूपमा प्रस्तुत गरिन्छ अहिले कम्युनिस्ट आन्दोलनमा।
हो, गरिन्छ हो, टटस्की बुखारिनहरू होइन उता रसियाका हो, यो छ स्थिति।
ट्राटस्कीलाई पनि त्यसरी नै प्रस्तुत गरिन्छ होइन, बुखारिनहरूलाई त्यसरी नै प्रयोग गरिन्छ
भने यो भयावह स्थिति चाहिँ अटोमेटिक त्यो कम्युनिजमभित्र चाहिँ इनहेरेन्ट प्रपर्टी भन्छ कि यो अन्तर्निहित गुण हो। यो मान्छे कत्ल्याम गर्ने, हिंसा गर्ने होइन, त्यसपछि निरङ्कुश बन्ने, तानाशाही, यो भनेको यसको अन्तर्निहित गुण हो। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। यो कुनै महान दार्शनिक, महान दर्शन भनेर हामीले यो यसलाई स्वीकार गऱ्यौँ भने हाम्रो स्थिति झनै खराब हुन्छ।
होइन। त्यो एउटा तपाईँले यसको नेगेटिभ पाटो देखाउनु भयो, तर त्यसैको जगबाट शोषण अन्त्य गरेर एउटा खालको सामन्ती र जारशाही प्रणालीलाई अन्त्य गरेर आजको समृद्धि हासिल गर्ने जग त उनीहरूले बसाए।
हजुर
उनीहरूका लागि त माओ त एकदम महान व्यक्ति हुन् नि त, हाम्रा पृथ्वीनारायण शाह जस्तै उनीहरू त्यसरी बुझ्छन्, हाम्रा बीपी जस्तै उनीहरू त्यसरी बुझ्छन् होइन, हाम्रा मदन भण्डारी पुष्पलाल जस्तै उनीहरू त्यसरी बुझिराखेका छन् होइन।
सर, जब यो
अब यहाँ पुष्पलाललाई गद्दार भन्ने पनि कम्युनिस्टै भएर हिँडेका छन्, हिँड्नलाई त्यस्तो अनौठो त भएन। तर अब त्यही जगले आजको समृद्धि दियो भन्ने जुन व्याख्या छ नि, यो कस्तो व्याख्या हो?
होइन होइन सर, त्यो बिल्कुल गलत छ, गलत व्याख्या हो त्यो। हेर्नुहोस्,
त्यही जगमा चीन आजको उदय भयो, त्यही जगमा रुस यति शक्तिशाली भयो, त्यही जगमा उत्तर कोरिया चाहिँ यो स्थितिमा छ। आज संसार हल्लाउन किन सफल भयो त भन्दा हिजोको त्यही जगले हो भन्ने खालको एउटा बुझाइ छ।
होइन होइन सर, होइन सर, होइन, यसलाई
समाजवादी अभ्यासले नै उनीहरूलाई यो बनायो भन्ने एउटा छ।
कसरी बुझ्नुपर्छ भने नि, समाजवादमा एकछिन पछि आउँछु होइन। त्यो त्यही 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 सेरोफेरो कुरा गर्दाखेरि हेर्नुहोस्, माओको एउटा विशेषता के थियो भने उनी असल नेतृत्व के भने नेतृत्वमा ऊ पोख्त थिए, नेतृत्व गर्न एकदम पोख्त थिए।
उनी आफ्ना दृष्टिकोणमा इमान्दार थिए भनौँ न, उनलाई लागेको कुरामा।
अब इमान्दार हो कि होइन भन्ने मानक के हुन्छ भने तपाईँले चाहिँ लागू गरेको कुनै पनि नीति नियम अथवा व्यवस्था अथवा सिद्धान्त चाहिँ त्यसले चाहिँ प्रतिफल कति के दियो भनेर हेर्नुपर्छ के, बुझ्नुभयो नि। इमान्दार भनेर तपाईँले इमान्दारीपूर्वक बालुवा पेल्नुभयो भने त्यसले निस्किन्न होइन, कुरा इमान्दारको होइन, कुरा चाहिँ रिजल्टको हो, रिजल्ट के आयो भन्ने हो अल्टिमेटली होइन। त्यस कारणले गर्दाखेरि माओ कालमा जुन माओले त्यो ब्लन्डरहरू गरे नि, उनले चाहिँ कस्तो भने त्यो रिजल्ट आइसकेपछि पनि उनले चाहिँ आफूले आफूलाई त्यो कस्तो भने परिष्कृत गरेनन् क्या, समस्या यो हो, बुझ्नुभयो नि। र माओलाई चाहिँ कस्तो भने आधार जडसूत्र उनको एकदम अजिबो गरिब टाइपको लगाव थियो कि यो मार्क्सिजमप्रति।
के जडसूत्रवादी थिए? माओ जडसूत्रवादी हुन्? उनी कम्युनिस्ट हुन् नि त, स्वाभाविक हो नि त्यो।
अनि कम्युनिस्ट त हुन्, तर तपाईँले लागू गरेको कुराहरू, व्यवस्थाहरू, नीतिहरूले रिजल्ट दिएन भने तपाईँले चाहिँ थोरै ब्याक हुनुपर्छ के। तपाईँ रिजल्ट दिएन मात्रै होइन, तपाईँले back to back negative result मात्रै दिइरहेछ, कुरा त यो हो नि, यसरी बुझ्नुपर्छ नि। जब back to back negative result मात्रै आएपछि चाहिँ ओहो भनेर सोच्नुपर्छ एकचोटि। तर यही क्रममा हेर्नुहोस् है, एकजना उसका रक्षा मन्त्री, त्यति बेला उनका रक्षा मन्त्री थिए पेङ दे why भन्ने, उनले चाहिँ व्यक्तिगत रूपमा जब त्यति बेला त पब्लिकली त आलोचना गर्ने क्षमता कसरी राख्थेन, उनले चाहिँ के भन्यो भने त्यो ग्रेट लिप फरवर्डबाट चाहिँ यो समस्या यो इस्यु भयो भनेर व्यक्तिगत रूपमा चिठी लेखेर पनि असहमति जनाए, पब्लिकली पनि होइन, तर उनलाई पार्टी अधिवेशनमा बोलाएर सबैलाई भने ल आज यो पार्टी अधिवेशनमा सम्पूर्ण सदस्यहरू कि त मेरो साइडमा आओ कि त यो पेङ दे वाइको साइडमा जाओ भनेर किता काट गरे कि। अब त्यहाँ कसले बोल्ने, कसले आलोचना गर्ने उसको, होइन? त्यो समय स्थिति थियो। र माओले गर्दाखेरि चीन बनेको होइन, माओले एक किसिमको नेतृत्व चाहिँ गरे एक हिसाबको निरङ्कुशै भए पनि, तर जब कम्युनिजम र सोसलिजम छोड्यो 1979मा, त्यसपछि चाइना बनेको। हेर्नुहोस्, यो पछिल्लो समयमा एसियामा चाहिँ यदि कसैले टावरिङ पर्सन या आइडियलको रूपमा कसैलाई हामीले मान्नुपर्छ भने त्यो देङ सियाओपिङ र Lee Kuan Yew, the founder of Singapore है, दुईजना हुन्। तर माओ होइनन्, माओ हाम्रो आइडियल पर्सन होइनन्, यो कुरा हामीले बुझ्नुपर्छ होइन। यो
तर माओलाई त्यो अवसर पनि थिएन होला सायद, उनी त लड्दा लड्दै समय गुजारे धेरै समय,
अवसर किन नहुने हो? 28-30 वर्ष होइन, 28-30 वर्षको शासनकाल र तपाईँले त्यो आफ्नै आँखा अगाडि नेगेटिभ रिजल्ट हुँदा पनि आफूले परिष्कृत गर्न नसक्नु भने त समस्या हो नि उनमा त्यो हो त्यो।
त्यो कमजोरी थियो भन्ने एउटा कुरा भयो। अब ठिक छ, तपाईँले मार्क्स लेनिन माओसम्मको सन्दर्भ छोटकरीमा बताउनु भयो।
हजुर,
अब यो लामो जान त धेरै समय लाग्छ होइन।
अर्को एउटा थोरै म सधैँ जोडेँ है त, यो के हुन्छ भने यो मार्क्सिजममा चाहिँ दुईवटा कुरा हुन्छ कि शोषक र शोषित है, यो प्राय टर्म चाहिँ त्यति बेलादेखि अहिलेसम्म पनि छ कि समाजमा स्थापित छ।
शोषित,
कस्तो हुन्छ भने तपाईँको शोषक र शोषितको कुरामा
यसैलाई वर्ग सङ्घर्ष भन्ने हान्ने गरिरहेछन् नि त अहिलेसम्म।
यो चाहिँ कस्तो भने तपाईँको समाजमा द्वन्द्वलाई क्रिएट गर्ने भाषीहरू हुन् कि भनेको। जस्तो मानौँ चस्मा लाउँछु मैले होइन, चस्मा अडेको छ नाक र कानमा, ठिक छ, चस्मा कसको लागि?
कानमा हो
आँखाको लागि हो। तर यसको अर्थ आँखाले नाक र कानको शोषण गरे हो त? यो एउटा बिम्बात्मक कुरा भयो, यो त होइन नि त। तर उनीहरू के भन्छन् भने कस्तो भाषा भन्छन् भने आँखाले देखाएर नाक र कानलाई देखिस् तँलाई आँखाले शोषण गरेछ, किनभने त्यो चस्मा नाक र कानमा अड्डेको छ भनेर यसरी हो।
त भरिया मात्रै भइस्, आँखाको भरिया भइस् त।
एक्ज्याक्टली कन्फ्लिक्ट क्रिएट गर्ने कुरामा चाहिँ, सङ्घर्ष निर्माण गर्ने कुरामा चाहिँ उनीहरूले कन्टिन्यू यस्तो बनाउँछन् कि यो त एउटा इक्जाम्पल भयो। तर हातै छ हाम्रो दुइटा हात छ, एउटा हातले भात खाने, एउटा हातले पित धुने हो। यसको अर्थ दाहिने हातले त्यो शोषण गरे हो त? शोषण त गरे होइन नि। त कतिपय कुरा के भन्छ सामञ्जस्य समन्वय भने पनि हुन्छ कि मानव समाज कुनै पनि यो ब्रह्माण्डमा यो प्राकृतिक कुराहरू कहिले पनि यो समान भन्ने नै हुँदैन कि, तलमाथि हुनसक्छ, कहिलेकाहीँ ऊ तल कहिले ऊ माथि हुनसक्छ कि, यसरी बुझ्नुपर्छ हामीले चाहिँ यसलाई।
ठिक छ, बडा राम्रो उदाहरणसहित तपाईँले भन्नुभयो। यो यसैको महानता, यो नै समाज विज्ञानको सबभन्दा प्रमुख कुरा हो, विज्ञान हो। समाज रूपान्तरणको प्रमुख विज्ञान नै मार्क्सवाद हो। त्यसलाई अझ बल प्रयोगको सिद्धान्तले चाहिँ माओले उन्नत गरिदिए, रूपमा लेनिनले एकदम भीष्म पितामहको काम गरिदिए। त्यस कारणले अब हामीले पनि नयाँ प्रयोग गर्नुपर्छ भनेर यहाँ प्रचण्ड पथ पैदा भयो। मार्क्स, लेनिन र माओको संयोजन गरेर यहाँ हाम्रो चाहिँ मौलिक खालको भनेर प्रचण्डले प्रचण्ड पथ निकालेर बजारमा पुस्तक छापेर बाँड्न लाए।
हो
त्यस पछाडि कत्लेआम भयो 17,000 मान्छेको, यहाँ नेपालमा जनयुद्ध पनि भयो।
हो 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 अब
यो यहाँ आइपुग्दा प्रचण्डमा आइपुगौँ न, अब छिमेकीकामा आइपुग्यो।
हजुर हजुर हस् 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 हस्।
अब यहाँ प्रचण्डको अलिकति गरौँ त, यो प्रचण्ड कहाँनिर छन्? यहाँनिर
यो हेर्नुहोस् है, प्रचण्डजीले सुरु गर्नुभएको क्रान्ति नभनौँ आतङ्क चाहिँ 2052 सालदेखि हो। र 2052 सालमा के थियो हाम्रो व्यवस्था? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र
प्रजातन्त्र प्रतिस्पर्धाद्वारा अगाडि गएर शासन गर्न सक्ने, जनताका छोराले निर्वाचित भएर गएर सत्ता चलाउन सक्ने स्थिति थियो।
अगाडि शासन गर्ने हो। हो। अब तपाईँले सैद्धान्तिक रूपमा तपाईँले जस्टिफाई गर्नै सक्नुहुन्न कि प्रचण्डजी लोकतन्त्रवादी या प्रजातन्त्रवादी थिए भन्ने कुरा। उहाँको हतियार उठेको एगेन्स्ट अफ डेमोक्रेसी
संसदीय व्यवस्थाको विरुद्ध हो,
भनेको टाइप्स अफ डेमोक्रेसी त हो नि त्यो पनि।
त्यो हो।
उहाँले के भन्नु, कम्युनिजम लागू गर्छु भन्नुभयो, समाजवाद लागू गर्छु भन्नुभयो। एकछिन ल, समाजवादको कुरा है, यो पनि एकदम बुझ्नुपर्ने हुन्छ। समाजवादमा म दुईवटा इक्जाम्पल दिन्छु हेर्नुहोस् है। यो उहाँहरूले यद्यपि एकदमै ठुलो शब्दजाल क्रिएट गरेर चाहिँ दर्शन भन्नुहुन्छ होइन, सिम्पली कसरी बुझ्नुपर्छ भने हेर्नुहोस्, समाजवाद भनेको के हो? मानौ तपाईँसँग 100 रुपियाँ छ हो, तपाईँ बजारमा 1 किलो आलु किन्न जानुभयो, मानौ एकछिनलाई 1 किलो आलुको मूल्य 100 रुपियाँ। तपाईँ जब आलु किन्न जानुहुन्छ त्यो तपाईँको लागि 100 रुपियाँभन्दा महत्त्व तपाईँको लागि 1 किलो आलु हो है। त्यो पसलेको लागि चाहिँ 1 किलो आलुभन्दा उसको लागि महत्त्व 100 रुपियाँ हो। भनेको तपाईँ दुई बिच एउटा सहमति भयो, एक्सचेन्ज गर्ने, गुड्स एक्सचेन्ज गर्ने, सिम्पली त्यो 100 रुपियाँ बजारले निर्धारण गरेको मूल्य हो, त्यसअनुसार तपाईँलाई इच्छाअनुसार तपाईँले सहमति गरेर एक्सचेन्ज गर्नुभयो, सिम्पल। अब समाजवादले के भन्छ भने, समाजवादले टाउको घुसाएर के भन्छ भने दुईजना बिचको सहमतिमा अर्को थर्ड पर्सन आएर के भन्छ भने त्यो आलु चाहिँ 90मा बेच है भन्छ समाजवादले। भनेको एउटा फ्रिली स्वतन्त्र रूपमा मूल्य निर्धारण हुने कुरामा चाहिँ समाजवादले इन्टरफेयर गर्छ। भनेको त्यो आलु व्यापारीले कहिलेसम्म 90मा बेच्छ? त्यहाँ त उसको कस्ट छ, उसको त्यहीँ अनेक कस्ट सहित प्रफिट छ, अनि 100 रुपियाँ भएको नि त होइन। भनेपछि एक दिन यस्तो अवस्था आउँछ ऊ बोरिया बिस्तर बोकेर चाहिँ सट्ट तानेर हिँड्नुपर्ने हुन्छ। समाजवादले आर्थिक रूपमा देशलाई घुँडा टेकाउने काम गर्छ। यो चाहिँ एउटा आर्थिक एङ्गलले भयो होइन। समाजमा कस्तो भाषी स्थापित गरेको हुन्छ भने मैले यसअघि पनि भनेको छु, मानौ दुईजना छिमेकी छ, एउटा छिमेकी घर फुसको घर छ, यो खरको घर छ होइन, अर्को छिमेकी घर पक्की तिन तले घर छ भने समाजवादले समानता दिन्छु भन्छ र कसरी बुझाएको हुन्छ भने त्यो फुसको घरवालालाई समानता आएपछि मेरो पनि घर तिन तला हुन्छ, पक्की घर हुन्छ भन्ने उसले बुझाएको हुन्छ। तर समाजवादले के गर्छ भने उसले समाजवाद लागू गरेपछि तिन तले घरवाला व्यक्तिलाई पनि फुसमा घरमा बस्ने स्थिति बनाइन्छ कि कुरो बुझ्नुभयो नि। किनकि आर्थिक गतिविधि आर्थिक एक्टिभिटी जो प्राकृतिक रूपमा हुनुपर्ने हो त्यो दिँदैन उसले हुन। उसले चाहिँ शक्ति प्रयोग गरेर, राज्य प्रयोग गरेर या पार्टी प्रयोग गरेर चाहिँ हस्तक्षेप गर्छ। त्यसले गर्दाखेरि तपाईँले स्वतन्त्र रूपमा आर्थिक कारोबार गर्न यो ठाउँ नभएपछि के हुन्छ भने त्यो इकोनोमिक तपाईँको अर्थतन्त्र चाहिँ स्टक हुन्छ, सङ्कुचित हुँदै जान्छ र अट्क्छ।
त्यो सङ्कुचित हुन्छ एउटा कुरा हो होइन।
हजुर हजुर
तपाईँले खुला अर्थतन्त्रको कुरा गर्नुभयो, अब खुला अर्थतन्त्र चाहिँ एउटा उदार अर्थतन्त्रले चाहिँ समृद्धि ल्याउँछ भन्ने तपाईँको कुरा देखियो।
हो, बिल्कुल
तर अब हाम्रो नेपालको हकमा हेर्ने हो भने हामी खुला अर्थतन्त्र अँगालेका छौँ अहिले, होइन? हाम्रो समाजवाद त होइन नि त, मिश्रित खुल्लै बजार छ हामीसँग, खुल्ला अर्थतन्त्र नै मानिन्छ होला सायद।
मिश्रित छ, बजार खुल्ला छ।
त यस्तो बेला धनी धनी भएको भई गर्ने होइन, गरिब गरिब भएको भई गर्ने।
हजुर
तपाईँसँग आज 1000 छ भने तपाईँको घटेर चाहिँ 300 हुने, तर अर्को 1 करोड हुने चाहिँ अर्को 2 करोड उसको चाहिँ थपिँदै जाने, यो खालको जुन असमानता छ यो बजारका कारणले हो भन्ने भनाइ छ नि त।
हो, होइन होइन, यो यस्तो यो पनि उहाँहरूले क्रिएट गरेको भाष्यको शिकार तपाईँ हजुरहरू हुनुभएछ है।
यसलाई कसरी लिनुहुन्छ?
कस्तो हुन्छ भने होइन होइन यस्तो छ नेपालको कन्टेक्स्ट, होइन नेपालको कन्टेक्स्ट इकोनोमिकलाई
होइन, मैले यहाँको यथार्थ भनेको, देखिएको यथार्थ पनि हो नि। त्यसो जमिनको मूल्य हेरौँ अहिले, अब मिश्रित समाजवाद पनि कसरी भन्ने, यो जमिनमाथिको कुरा हेर्ने हो भने त मिश्रित छ र भन्ने खालको प्रश्न छ।
होइन, जस्तो तपाईँले जहाँ विशुद्ध पुँजीवादी व्यवस्था लागू भएको छ नि त्यो खुला बजार, त्यहाँ हेर्नुपर्ने हुन्छ। हाम्रो त विशुद्ध रूपमा खुला बजार लागू भएन नि त कहिले पनि।
हाम्रो त दलाल पुँजी भन्ने कुनै छ अर्कातिर, कम्युनिस्टहरूले अर्को भन्छन्, यो दलाल पुँजीवादी व्यवस्था भन्छन् विप्लवहरूले
अब उहाँहरूको त्यो भाष्य हो, त्यो उहाँहरूको जार्गन हो त्यो। हो, अब सिङ्गापुरमा उत्पादन हुँदैन, उसको त सर्भिस बेचेर उसले इन्कम गर्छ नि, त्यो पनि दलाल पुँजीवादी भन्ने अब सिङ्गापुरलाई त्यो त त्यो मिल्दैन, त्यो भन्न मिल्दैन।
गर्छ, अब त्यसलाई के भन्ने भन्छ।
तर उनीहरूले क्रिएट गरेको भाष्यमा चाहिँ हामी रुमलियौँ के, हामीले काउन्टर भाष्य बनाउन सकेनौँ सोसलिस्ट कम्युनिस्ट विरुद्ध अथवा लेफ्टिस्ट विरुद्ध। हेर्नुहोस्, यो दलाल पुँजीवादीको त मैले सिङ्गापुरको इक्जाम्पल दिइहालेँ होइन। अघिल्लो के थियो क्वेसन त्यो योभन्दा अगाडि?
होइन, यो हाम्रो अर्थतन्त्र खुला अर्थतन्त्रले किन हामीलाई चाहिँ गरिबलाई गरिब धनीलाई धनी बनाइरहेछ त?
हो, ओ गरिब धनी कुरा होइन। ल ल ल ल सुन्नुहोस्,
यदि खुला अर्थतन्त्रले उदार अर्थतन्त्रले चाहिँ समृद्धि ल्याउँछ भन्ने कुरा मान्ने हो भने पनि त समस्या देखियो भन्ने कुरा मैले तपाईँलाई सोधेको थिएँ।
यसमा दुईवटा कुरा हेर्नुपर्ने हुन्छ हामीले है। एउटा चाहिँ कस्तो भने क्लासिकल मार्क्सिजम, क्लासिकल कम्युनिजमले के भन्थ्यो भने उत्पादन र वितरण दुइटै राज्यको मातहत हुनुपर्छ भन्थ्यो है, भन्थ्यो।
भन्छ।
अब अहिले नियो मार्क्सिजमले के भन्छ भने चाहिँ ओहो उत्पादन हाम्रो वस्तु कुरा रहेनछ, उत्पादन छोडिदिउँ अब प्राइभेटलाई, तर वितरण कब्जा गरौँ भन्छ कि है। समस्या यहाँबाट सुरु हुन्छ। एउटा इक्जाम्पलको रूपमा चाहिँ हाम्रो एनइए भन्ने विङ छ नि, नेपाल विद्युत प्राधिकरण, यो त्यस्तै टाइपको मोडलको एउटा यो व्यवस्था हो कि। हेर्नुहोस्, प्राइभेट कम्पनीले विद्युत उत्पादन गर्छ है, तर वितरणको जिम्मा मात्रै एनइएको छ भनेको एनइएले मात्रै किन्ने हो त्यो बिजुली, अरूले किन्न पाउँदैन, अनि उसले वितरण गर्छ भनेको। त्यही भएर भनिन्छ नि, जस्तो उत्पादन त भयो वितरण भएन भनेको 2 खर्बभन्दा बढी रुपियाँ चाहिँ
वितरण पनि भयो, एकद्वार नीति भयो वितरणमा
एकद्वार नीति भयो भनेको वितरण त त्यही त, वितरण एकद्वार नीति भयो भनेको त्यो राज्यले मात्रै गर्यो।
राम्रो होइन र यो?
हेर्नुहोस्, अब स्ट्राटेजिक कम्युनिटीमा एउटा एङ्गल छ होइन, भनाइ छ, तर इन जनरल कम्युनिटीमा त्यो हुनु हुँदैन। त्यो भएपछि भयो भने अल्टिमेटली कुरा चाहिँ के नै हो भने पनि उत्पादनलाई फ्रिली छोडिए पनि वितरणमा तपाईँले नियन्त्रण गर्नुभयो भने त्यसले त फ्री एक्सेस पाएन नि त। वितरण भन्ने कुरा चाहिँ तपाईँको एकद्वार नीति लिँदाखेरि त फ्री एक्सेस पाएन होइन। यसले पनि कस्तो भने तपाईँको बुस्ट हुन पाउँदैन कि, इकोनोमिक बुस्ट हुन पाउँदैन।
हामीले यसलाई प्रचण्ड पक्षसँग जोड्न खोजेका छौँ क्या।
हो, जोड्न खोजेको थियौँ अलिकति त्यो थोरै इकोनोमिक कुरा पनि जोड्नुपर्ने हुन्छ। अनि प्रचण्डजीको त कुनै पनि हालतमा जस्टिफाई गर्न सकिन्न कि उहाँको लडाइँ क्रान्ति जनताको लागि या लोकतन्त्रको लागि थियो भन्ने कुरा होइन। अब यो बिचमा कस्तो भयो भन्नुहुन्छ भने अब हाम्रो टकराव भूराजनीति जोडिन्छ होइन, अनि अब त्यस अर्थमा अलिकति त्यो क्रान्ति खालि एउटा क्रान्ति मात्रै हो होइन, त्यसलाई चाहिँ धेरै हामीले स्थान दिनु आवश्यक छैन। खालि के भने प्रचण्डको महत्त्वाकांक्षालाई पुरा गर्न चाहिँ देशको चाहिँ बलि चढाइयो अन्ततः 63सम्म आउँदाखेरि,
जम्मा जम्मी माओवादीको आन्दोलनको उपलब्धि त्यति हो।
त्यति हो।
प्रचण्डको राजनीतिक महत्त्वाकांक्षा, आर्थिक महत्त्वाकांक्षा,
महत्त्वाकांक्षा पुरा हो, आर्थिक पनि नभन्नु, खालि उनको राजनीतिक सत्ता राजनीतिक महत्त्वाकांक्षा
सत्ता राजनीतिको महत्त्वाकांक्षा, अथवा संसदीय सत्ता राजनीति भन्नु पऱ्यो अहिले आएर त फेरि लोकतन्त्रवादी हो भन्नुहुन्छ नि त उहाँले।
संसदले त पछि एडप्ट गरे, स्वीकार्न पर्यो। लोकतन्त्रवादी त उहाँहरू होइन। हेर्नुहोस् है, वामपन्थी भन्ने बित्तिकै, कम्युनिस्ट भन्ने बित्तिकै, समाजवादी भन्ने बित्तिकै कहिले पनि लोकतान्त्रिक हुनै सक्दैन के। उनीहरूले त आफूले आफू अनुकूलको भाष्य निर्माण गरेर हामीले पत्याउन बाध्य छौँ होइन।
तर यहाँ त भइरहेछ त, नेपालमा भइरहेछ।
उनीहरूले बनाएको भाष्यमा हामी रुमलियौँ कि, मैले अघि भने नि, हामी रुमलियौँ, हामीले काउन्टर न्यारेसन दिनै सकेनौँ।
अब उहाँहरूको कब्जा कहाँ कहाँ छ भने हेर्नुहोस् है, मिडिया पत्रकारमा अहिले पनि लेफ्ट आइडियोलोजीलाई प्रमोट गरिन्छ मिडियामा, ओभरअल मिडियामा है। त्यो अपवादको कुरा अलग हो। कला साहित्य अहिलेको छ नि प्रज्ञा प्रतिष्ठान, लेनिन माओ प्रतिष्ठान भइसक्यो, त्यो प्रज्ञा प्रतिष्ठान होइन,
त्यसो पनि छैन, अहिले त जात जातको कुरा छ, जातीय कुरातिर गइसकेको स्थिति हो।
त्यो त कम्युनिस्टको धर्मै के हो भने, धर्म के भन्नु, उनीहरूको कुधर्म के हो भने समाजमा सकेसम्म धेरै द्वन्द्वको केन्द्रहरू निर्माण गर भन्ने हो कि, ताकि त्यसले चाहिँ के हुन्छ भने द्वन्द्व धेरै बनाएपछि सत्ता उसको एकदम सिक्योर भएर बस्छ, बुझ्नुभयो नि। किनकि उसलाई त प्रतिरोध गर्ने कसले, सबै एक ढिक्का एकजुट भयो भने उसलाई प्रतिरोध त गर्छ जनताले, हो त्यो टाइपको।
एककालको दुर्व्यसनमा हालिदेऊ भने जस्तो
त्यसले गर्दाखेरि जात, त्यसपछि आएर धर्म, लिङ्ग, अब हेर्नुहोस् है, संस्कृतिको बारेमा किन बोल्नु पऱ्यो मार्क्सिस्टहरू, धर्मको बारेमा किन बोल्नु पऱ्यो?
धर्मले शोषण गर्यो भनेका छन्, हिन्दूले शोषण गरे।
मानव यहाँ
यो संस्कृत भनेको सामन्ती,
हिन्दू बहुल देश हो त, त्यो त के कुरो हो र अनि
यो संस्कृत भनेको सामन्तीहरूको एउटा चाहिँ स्तुति गान गाउने शास्त्र हो। यो च्यात्नुपर्छ, आगो लाउनुपर्छ। यो चाहिँ तपाईँको यो संस्कृति हिन्दू धर्म भनेको यो विभेदकारी छ, यसलाई अन्त्य गर्नुपर्छ भनेर लगाइदिए नि त।
उसले के भन्यो भन्ने कुरा हो, उसले के भन्यो, उसले के भाष्य बनायो भन्नेतिर नजाउँ। उसले के भन्यो भन्दा पनि त्यो संस्कृतिको बारेमा विरोध गर्दै गर्दाखेरि
होइन, जानै पर्यो। किन जानु पर्यो भन्दाखेरि नि त्यसैले राज गर्यो नि त।
हामीले बुझ्नु पर्यो।
होस् त, त्यो कारण के हो त भन्ने कुरातिर जानु पर्यो।
त्यो राज गर्नु कारण छ नि, राज गर्नु कारण कि उसले बनाएको भाष्यमा म बारम्बार भन्छु है, न्यारेसन यस्तो कुरा हो, न्यारेसनले तपाईँलाई शक्ति दिन्छ, न्यारेसनले तपाईँलाई शक्तिबाट पनि हटाउँछ।
यो बताउनु न के कारण हो। होइन तपाईँ मनोज, मैले माने मनोजजी, तपाईँले भन्नुभयो प्रचण्डको महत्त्वाकांक्षा परिपूर्ति गर्नका निम्ति देशको बलि चढाइएको, कत्लेआम गरिएको, राज्यको अरबौँ अरबका संरचनाहरू ध्वस्त गरिएको जुन कुरा हो, यो उनको महत्त्वाकांक्षासँग निहित छ भन्ने तपाईँले जुन भन्नुभयो, यसलाई त उनको प्रचण्ड पथले पनि पुष्टि गर्छ।
हो हो
प्रचण्डभित्र कस्तो भूत सवार छ हिजो र आजसम्म भन्ने कुरा उनको प्रचण्ड पथदेखि आजसम्म हेर्दा उनीभित्रको भूत चाहिँ बाहिरै देखिन्छ। तर त्यो भूतमा देश किन रुमलियो, किन देश त्यसमा लामबद्ध भयो, त्यही भूतमा किन मर्न मार्न तयार हुन्छन् कम्युनिस्टहरू भन्ने एउटा गम्भीर कुरा छ नि त।
देश हेर्नुहोस्,
संसारभरि नै कम्युनिस्टलाई डर लाग्दैन त, मर्न मार्न किन तयार हुन्छन्? यस्तो खालको चिज किन विकास, कसरी विकास हुन्छ कम्युनिस्टभित्र भन्ने अद्भुत चिज छैन यो।
म त्यही भन्दैछु। अद्भुत चिज यसकारण छ कि हामीले यो एउटा कुरा बुझ्न सकेनौँ कि जस्तो मार्क्सिस्टहरूले चाहिँ संस्कृति खराब हो, शोषणको माध्यम हो भन्दै गर्दाखेरि हामीले बुझ्यौँ त संस्कृति भनेको वास्तविक अर्थमा के हो भन्ने कुरा, त्यो त हामीले बुझ्न चाहेनौँ नि त। संस्कृति भनेको त तपाईँको हजारौँ सयौँ वर्ष अभ्यास गरेपछि सामाजिक सर्वस्वीकार्यताबाट बनेको एउटा पद्धति हो। यसलाई हामीले यसरी बुझ्नुपर्छ भने तपाईँको समाजमा हजारौँ वर्षदेखि चलिआएको अभ्यासलाई एक्कासी तपाईँले चेन्ज गर्नुहुन्छ अथवा मान्दिनँ अथवा यो शोषणको माध्यममा भन्नुहुन्छ र तपाईँ त्यसको पछि लाग्नुहुन्छ भने त्यो हामीले सोच्नुपर्छ एकचोटि के हामी उसको पछि किन लागेको, उसले भनेको कुरा सत्य हो कि होइन भनेर हामीले क्रस चेक गर्नतिर गएनौँ। कागले कान लग्यो भनेर काग पछि पछि दौड्यौँ हामी। समस्या त्यो हो। उनीहरूले भन्ने हरेक कुराहरू समानता होस् या नारीवाद होस् या जातीय अधिकारको कुरा होस्, यसको पछाडिको कुरा, यसको पछाडिको नियत यो वास्तवमा हो कि हो चाहिँ के भन्ने कुरा चाहिँ डिबेट बहस कहाँ भयो त?
जातीय अधिकारका कुरा हुन्,
मानौँ धर्मनिरपेक्षता पनि संविधान लागू भयो, डिबेट भयो त
शोषणको अन्त्य भयो त छैन, झन् विकराल देखिन्छ।
भनेको
उनीहरू नै शोषकमा रूपान्तरित भए भन्ने आलोचना छ।
त्यो त हुन्छ हुन्छ, कम्युनिजमको इनहेरेन्ट प्रपर्टी हो, त्यहाँ निरङ्कुशता हुन्छ, त्यहाँ तानाशाही हुन्छ, यो कुरा बुझ्नुपर्छ हामीले के कस्तो भने उनीहरूले बनाएको भाष्य भनेपछि उनीहरूले बनाएको भाष्यमा सही देख्यौँ हामीले, यो गलत छ, यो गलत छ, एकदमै गलत छ यो कुरो। त्यसले गर्दा काउन्टर भाष्य हामीले दिनै सकेनौँ। काउन्टर भाष्य दिने भनेको अलिकति डेमोक्रेट धार अथवा गैर वामपन्थीहरूले हो। नेपालमा गैर वामपन्थी न पार्टी छ, न कुनै विचारक छ, न कुनै बुद्धिजीवी छ, न कुनै मिडिया छ। समस्या यो हो, कुरा बुझ्नुभयो नि, समस्या यो हो भनेको अहिले टोटली वामपन्थी मत, वामपन्थी सेन्टिमेन्ट होइन, पुरै हाबी छ यो।
ठिक छ, तपाईँको अध्ययनले मार्क्सवादमाथि नै प्रश्न उठाइराखेको छ र मार्क्सवादलाई आधार जग बनाएर गरिएका कम्युनिस्ट रिभोल्युसनहरूमाथि पनि तपाईँको प्रश्न निरन्तर नेगेटिभ प्रश्न आयो कि तपाईँको यी चाहिँ ठिक थिएनन् भन्ने खालको कुरा हो।
हजुर बिल्कुल हजुर हो, प्रश्न छ बिल्कुल।
तपाईँको मान्यतालाई पनि सम्मान गर्दै म तपाईँलाई के जिज्ञासा गर्छु भने
हजुर
यो नेपालमै जोडौँ, विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भ धेरै लामो हुन्छ, तर पनि अघि तपाईँले छोटकरीमा जोड्नुभयो, त्यसैको त्यतिलाई नै आधार बनाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने कम्युनिस्टै होइनन् भन्ने निष्कर्ष त तपाईँको धेरैको यो छ अहिले।
हजुर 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 हजुर।
तर पनि कम्युनिस्ट नै मानिदिउँ, जो क्रान्ति भयो यिनीहरूलाई कम्युनिस्ट नेतै मानिदिउँ, हँसिया हतौडा बोक्छन्। त्यसो हो भने कम्युनिस्ट क्रान्ति हुनलाई या कम्युनिस्ट शासन हुनलाई या कम्युनिस्टहरू बलियो हुनलाई त्यो देशमा सर्वहारा वर्ग हुनुपर्छ। मार्क्सवादले यो भन्छ नि, सर्वहारा वर्गको पार्टी हो कम्युनिस्ट पार्टी भन्छन् नि त। यो नेपालमा सर्वहारा छन् कि छैन तपाईँको विचारमा?
अब सर्वहाराको डिफाइन चाहिँ उहाँहरूले बढी गर्नुहुन्छ होइन, खाना नपाउने लाउन नपाउने भन्नुहुन्छ।
अब जर्मनमा एक खालका सर्वहारा थिए होइन, हामीले रुसमा एक खालका सर्वहारा देखेको हो, चिनमा त भोकमरीका सर्वहारा देखा परे त्यस बेला।
सर यस्तो हो कि वर्गको कुरामा के हुन्छ भने जस्तो उनीहरूको अझै फेरि म भन्छु, निवेदन के गर्छु भने उनीहरूले बनाएको भाष्यलाई चाहिँ आधार मानेर बहस गर्नु हो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न
अब हाम्रोमा होइन गरौँ न एकछिन, सर्वहारा छन् कि छैनन् तपाईँको दृष्टिमा?
होइन। सर्वहारा भन्नुको अर्थ त्यहाँ एउटा वर्गको कुरा गरे उनीहरूले होइन, वर्गले एक्जिस्ट नै गर्दैन। वर्गविहीन समाजले, वर्गले भन्नाले वर्ग त हुन्छ हुन्छ होइन, तर वर्गविहीन समाजले, वर्गविहीन देशले एक्जिस्ट नै गर्दैन।
मैले किन यो सोधेको भने नि, आधार त्यहाँ बनाएर गफ गरौँ भने होइन, मैले किन जोडेको भने नेपालमा सर्वहारा वर्ग छ कि छैन भन्ने कुरा नै अहिले प्रश्नको विषय छ क्या। नेपालमा सर्वहारा वर्गै छैन, मध्यम किसानहरू छन्, यहाँ औद्योगिकरण जहाँ हुन्छ त्यहाँनिर मजदुरहरू हुन्छन्, मजदुरहरूका परिभाषा हो यो भन्ने एउटा कुरा छ। त त्यो जगै नभएका ठाउँमा यिनीहरू कसरी सफल भए त भन्ने अर्को प्रश्न छ क्या।
त्यही त सफल त यस्तो हो कि तपाईँ
जस्तो नेपालमा सर्वहारा भन्ने चिजै छैन भन्ने अहिले बुझाइ छ,
होइन, यो तपाईँको छ नि ब्रेन हाइज्याक गरेपछि छ नि, त्यही त तपाईँको छ नि ब्रेन हाइज्याक गरेपछि, तपाईँको ब्रेन वास गरेपछि त्यहाँ धेरै कुरा हुन्छ कि तपाईँले त्यहाँ सत्ता पाउनुहुन्छ, त्यहाँ शक्ति पाउनुहुन्छ, सरकार बनाउनुहुन्छ।
तर यिनीहरू कसरी सफल भए?
कुरा त्यो कस्तो हुन्छ, यो हाम्रो अहिले विशेष गरी पछिल्लो पाठ्यक्रमहरू हाम्रो होइन विश्वविद्यालयहरूमा त यसरी ब्रेन वास गरिएको छ। ती विश्वविद्यालय पढेर आउने विद्यार्थीहरू अन्तत मार्क्सिस्ट नै हुन्छन् कि फेरि, र मार्क्सिस्ट भइसकेपछि कहिले पनि शान्त त्यहाँ हुँदैन भनेको उसको दिमागमा खुरापाती कुरा मात्रै आउने हो। फेरि हेर्नुहोस् कसरी हुन्छ त्यहाँ द्वन्द्व क्रिएट गर्ने, कसरी हुन्छ त्यहाँनिर लडाउने, यस्ता यस्ता यो खुरापाती कुराहरू हुन्छन्। अब यो कुरामा हामी अल्झेर बस्यौँ। हेर्नुहोस् वर्गको कुरामा, सर्वहारा वर्गको कुरामा तपाईँले कसलाई सर्वहारा भन्नुहुन्छ? एउटा खेती किसानी गर्ने किसानलाई सर्वहारा भन्नुहुन्छ या एउटा उद्योगमा मजदुर गर्ने मान्छे चाहिँ सर्वहारा हो? के हो सर्वहारा भनेको? या खान नपाउने हो, या फेरि दुई चार खाएर घर बस्ने मान्छेहरू जनताहरू सर्वहारा हो? के हो सर्वहारा भनेको? सर्वहारा भनेको त उनले कसमा राजनीतिक अपिल बढाउन एउटा शब्द जागरणहरू यसरी निकालिन्छ कि, जस्तो वर्गविहीन समाज त हुँदैन, हामीले आजसम्म देख्यौँ।
मेहनत कस आधारभूत वर्गलाई उनीहरूले सर्वहारा भनेर परिभाषित गरे,
त्यही त मेहनत भनेको सबैले गर्छन्, सबैको आफ्नो आफ्नो विशिष्ट प्रतिभा हुन्छ, त्यो विशिष्ट प्रतिभालाई हामीले क्याच गर्ने हो। सबैलाई समान भनेर चाहिँ कस्तो भने फ्ल्याटमा कुरा गर्ने होइन। तपाईँको एउटा विशेषता छ, मेरो एउटा विशेषता छ, हाम्रो फरक फरक विशेषता छ भने हाम्रो फरक फरक औकात हुन्छ नि त। तपाईँको इन्कम बढी होला, मेरो इन्कम कम होला, अथवा मेरो चाहिँ एउटा विशेषता भएर कुनै दिन मेरो इन्कम बढी होला। यो त कस्तो हुन्छ भने समानताले एक्जिस्ट नै गर्दैन, अनि समानताले एक्जिस्ट नै गर्दैन।
तर समानता भएन नि त, समाजको चरित्रमा त त्यो एडजस्ट भएन नि।
ब्रह्माण्डमै समानता भन्ने शब्दले एक्जिस्ट गर्दैन। खालि के भने समानता भनेपछि चाहिँ कस्तो हुन्छ भने उनीहरूको अपिलिङ बढ्ने भयो कि समाजको जनताको एटेन्सन चाहिँ उनीहरूले पाउने भयो समानता शब्दले। किन गरिब छ नि त, समानता भन्ने बित्तिकै गरिबले के बुझ्या हुन्छ भने म धनी हुन्छु भन्ने बुझ्या हुन्छ। तर समाजवादी र यो कम्युनिजम व्यवस्थामा त्यो धनी बनाउने कन्सेप्टै छैन।
होइन, मैले मनोजजी ठ्याक्कै यहाँ जोड्न खोजेको कुरा के हो भने जुन कुरा जगै छैन, सांस्कृतिक रूपले वर्गीय हिसाबले जुन खालको हाम्रो परम्परा मूल्य मान्यताबाट सिर्जना भएका समाजका जगहरू जुन खालका छन्, त्यो जगमा कम्युनिस्ट भन्ने कुरा छिर्ने कुनै गुन्जाइजै थिएन, तर पनि उनीहरू यो पोजिसनमा पुग्न सके, कारण के हो भन्न खोजेको क्या मैले।
हजुर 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 हजुर। त्यसमा यस्तो हुन्छ कि कस्तो हुन्छ भने तपाईँले जस्तो तपाईँले समाज कन्ट्रोल गर्ने कुरा के के हुन्, यसका विङहरू, यसको अवयव के के हुन्, त्यो बुझ्नुपर्ने हुन्छ कि है। आम जनताको मस्तिष्क आफूतिर केन्द्रित गर्न र आम जनताको मस्तिष्कलाई आफू अनुकूल प्रयोग गर्न के के गर्नुपर्छ, यसका पनि स्टेप छन् कि तपाईँले त्यसको लागि चाहिँ
तपाईँ मार्क्सवादलाई समाज रूपान्तरणको विज्ञान मान्नुहुन्न
होइन यो समाज चाहिँ यसले बिगार्ने, भाँड्ने, भत्काउने क्रिएसनमा त्यो अब्बल छ, तर बनाउने, निर्माण गर्ने, विकास गर्ने कुरामा चाहिँ त्यो एकदमै डिस्ट्रक्सन माइन्डसेट हो।
भनेपछि के कार्ल मार्क्स चाहिँ विध्वंसकारी हुन्? विध्वंसकारी चेत बोकेका मानिस हुन् त, दार्शनिक, त्यस्ता दार्शनिक हुन्
उनका सिद्धान्त जब लागू हुने, एक त यो सिद्धान्त कपोकल्पित, होइन, यस्तो के
कि उनको दुरुपयोग भयो? कम्युनिस्टका नाउँमा अवसरवादीहरू बदमासहरूले यसको दुरुपयोग गरे कि?
कार्ल मार्क्सका तिनवटा स्टेज छ है, पहिले यसो हामी चाहिँ बुझ्यौँ। कार्ल मार्क्स सुरुवाती अवस्थामा, युवा अवस्थामा कार्ल मार्क्सको अलिकति वयस्क र उत्तरार्ध अवस्था छ। कार्ल मार्क्स स्वयंले उत्तरार्ध अवस्थामा के भनेछन् भने मैले लेखेको कम्युनिस्ट मेनिफेस्टो मेरो मार्क्सवाद विचार काम छैन भनेछन् उनी उत्तरार्धमा, जीवनको उत्तरार्धमा उनले आफैले स्वयं भनेछन्। यो आएका यो भेटिन्छ, यो उनको पुस्तकै छ है। यो कुरा बुझ्नुपर्छ हामीले। यसको अर्थ के हो भने कार्ल मार्क्स स्वयंले भनेको कुरा उसले आफै डिनाइ गरिरहेछ भने हामी उसको बारेमा किन धेरै बहस गर्ने अर्थै भएन नि। यो त बेतुको कुरा भयो नि। कार्ल मार्क्सको जीवनी हेर्नुभयो भने त्यो त समाज त होइन, मार्क्सवाद समाज गिजोल्ने मुख्य टुल हो, यसरी बुझ्नुहोस् क्या।
होइन, हाम्रो समाज गिजोलियो नि त, यही नाउँमा गिजोलिएको हुनाले छलफल गर्नु पर्यो।
समाज गिजोल्ने किनभने हेर्नुहोस्, यो 70 वर्षको इतिहास त हामीले देख्यौँ नि होइन, कम्युनिस्टको कुनै पनि देश समृद्ध भयो अहिलेसम्म? क्युबा र उत्तर कोरियाको के छ हकिकत? समृद्ध छ, विकसित छ? छैन नि।
शक्तिशाली त छन् नि त।
शक्तिशाली त त्यो एटम बम त चाइनाले बनाइदियो उत्तर कोरियालाई। चाइनाले चाहिँ उसको राष्ट्रिय स्वार्थ अनुसार चाहिँ इस्ट एसियामा उत्तर कोरिया उसको प्रक्सी हो, साउथ एसियामा पाकिस्तान उसको प्रक्सी हो। चाइनाको टेक्नोलोजीले चाहिँ अब तिनीहरूले एटम बम बनाए, एक किसिमको त्यो भन्छ नि भूराजनीतिक सन्तुलन गर्नलाई त्यो चाइनाको then हो, यसमा कुनै शङ्का भएन। तर विकास समृद्धिको कुरामा चाहिँ यो कन्सेप्ट सम्पूर्ण रूपमा हानिकारक छ।
ठिक छ, यो विचार नै अब अभावसिद्ध छ भन्नेतिर तपाईँ जानुभयो।
हजुर बिल्कुल, एकदमै मात्रै हो।
समाजलाई गिदोल्ने कुरा मात्रै हो, कम्युनिस्टहरूले भन्ने एउटा हो, गर्ने होइन भन्ने तपाईँको निष्कर्ष देखियो।
अनि फेरि के हुन्छ भने वामपन्थीहरूको, विशेष गरी कम्युनिस्ट वामपन्थी समाजवादीहरूको समस्या के हो भने जब तपाईँले समाधान हुन्छ नि, समाधानको समस्या फेरि के समाधान दियो भने तपाईँको मुद्दा सकिन्छ के। त्यसै कारण समाधानलाई बरकरार राखेर गिजोल्ने र राजनीतिक वजुद आफ्नो स्थापना गर्ने, यति हो।
समस्याको समाधानको पनि समस्या हो।
होइन, समस्यालाई चाहिँ समाधान दियो भने त सकियो नि त, मुद्दा सकियो नि त भनेको उनीहरूलाई समाधानदेखि समस्या हुन्छ के।
के भन्नुभयो तपाईँले? सक्यो
कुरा बुझ्नुभयो नि?
कम्युनिस्टहरूलाई।
कम्युनिस्टहरूलाई, लेफ्टिस्टहरूलाई, सोसलिस्टहरूलाई समाधानदेखि समस्या हुने मत त्यो विचार नै लेफ्ट विचार हो।
ल ठिक छ, यसमा ठ्याक्कै यहाँ अडिएर अहिले हाम्रा राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी होइन, अरू छुट्टै छन्, जनमोर्चा सनमोर्चा सबै दलहरू छन्।
हजुर हजुर हजुर
यी दलहरूको वैचारिकी के हो तपाईँको दृष्टिमा? यी कम्युनिस्ट हुन् कि काङ्ग्रेस समाजवादी हो कि खास उनीहरूको वैचारिकी के हो त?
होइन,
के एउटा देशको राजनीतिक नेतृत्व सम्हाल्नका लागि विचारको आवश्यकता छैन त?
छ छ छ बिल्कुल छ, बिल्कुल छ।
छ भने उनीहरू कुन वैचारिकीमा काम गरिराखेको पाउनुहुन्छ तपाईँ नेपालका राजनीतिक दलहरू?
हेर्नुहोस्, अब नेपालको राजनीतिक दलहरूमा के छ, वैचारिक अस्पष्टता छँदैछ, तर जति पनि छ नि अलिकति प्रष्ट भएको वैचारिक कुराहरूमा त्यो त्यहाँ फेरि लेफ्ट हाबी छ कि वाम हाबी छ कि, कुरा बुझ्नुभयो नि। अब हामीले कङ्ग्रेसको कुरा गर्दाखेरि एमाले माओवादीहरू त अब विशुद्ध रूपमा भइहाले, एउटा हार्ड लेफ्ट होला, एउटा सफ्ट लेफ्ट होला, लेफ्टै हुने यिनीहरू होइन, कुरो भएन। कुरा रह्यो कङ्ग्रेसको। कङ्ग्रेसमा पनि कस्तो छ भने इन्टायर त्यहाँको मत, त्यहाँको क्याडर, त्यहाँको कार्यकर्ताहरू चाहिँ नन लेफ्ट हुन्, तर नेतृत्वमा भएका केही मान्छे चाहिँ लेफ्ट विचारका मान्छे हुन् है। र कङ्ग्रेस बिगारेको वैचारिक रूपमा सबैभन्दा ठुलो दोष, यद्यपि उहाँलाई चाहिँ महान राजनीतिज्ञ दार्शनिक पनि भन्छ नेपालमा, प्रदीप गिरी होइन, उहाँको लेफ्ट आइडियोलोजी, लेफ्ट स्कुलबाट कङ्ग्रेस चाहिँ बिटुलो भएको र उहाँको स्पेसल चेलाको रूपमा अहिले आउनुभएको छ गगन थापाजी। भनेको गगन थापा आफै पनि उहाँ पनि लेफ्टिस्ट हो।
गगन थापा पनि लेफ्टिस्ट हो,
कङ्ग्रेसको गुन्जाइस छैन कि अब यो सिनारीमा चाहिँ यो नन लेफ्ट बनोस्। कङ्ग्रेस आफै लेफ्ट हो र भविष्यको यो व्यवस्थाको एकदम होनहार प्रचण्डजी पछि हुनुहुन्छ भने गगन थापाजी हो नेता हो वैचारिक रूपमा भने हामीले।
लेफ्टिस्टहरूको नेता।
यसमा चाहिँ कस्तो भने अब व्यक्तिगत गाली गलौजको कुरा होइन, वैचारिक रूपमा चाहिँ गगन थापाजीहरू
भनेपछि तपाईँका दृष्टिमा नेपालमा सबै लेफ्टिस्टहरू मात्रै छन्।
नेतृत्व गर्ने लेफ्टिस्ट नै छन्। यद्यपि जनताको त्यो मत होइन, ठुलो क्याडर कार्यकर्ता छन्, उनीहरू त्यो लेफ्ट मतका होइनन्, तर पनि नेतृत्व गर्ने र अलिकति पावरफुल सत्तामा हुने र अलिकति हुन्छ नि भविष्यमा नेता बन्ने खालको जति पनि छन् नि त्यो चाहिँ लेफ्टिस्ट हुन्।
र बाँकी रासोपाको कुरा त के गर्नु होइन, उहाँहरूको त अब तपाईँलाई एउटा रोचक कुरा भन्यो ल, एकजना नेत्री हुनुहुन्छ, मैले नाम लिइनँ होइन, फेरि यहाँ महिलावादीले खेल्लान्। उहाँ चाहिँ अमेरिका जानुभएको 8-10 दिनको ट्रिप, हप्ता 8-10 दिन कति थियो, अमेरिकाबाट आउने बित्तिकै त्यसको एक हप्ता दुई हप्तापछि चाहिँ एउटा संसदमा एउटा ड्राफ्ट पेस गर्नुभयो कि, त्यो चाहिँ तपाईँको समलिङ्गी विवाह सम्बन्धी थियो है, रासोपाका नेत्री हुनुहुन्छ। अनि कस्तो संयोग के, मान्छे यहाँबाट फ्रेस भएर जान्छन् होइन, उहाँ गएपछि ब्रेन वास ब्रेन हाइज्याक गरेर आउँछन् क्या भनेको। त्यसभन्दा अगाडि त खासै त्यो फेरि अलिकति थोरै ब्याकग्राउन्ड छ होला समलिङ्गीको कुरामा, यो थर्ड जेन्डर त जहाँ पनि हुन्छ कि, महिला पुरुष पनि थर्ड जेन्डर हुन्छ कि। अनि अर्को एकदम विषाक्त रूप आएको छ अहिले जेन्डर चुज भन्ने, जेन्डर चुज गर्ने चाहिँ एउटा अधिकारको रूपमा त स्थापित हुँदै गएको छ कि अहिले, युरोपतिर त भइसक्यो स्थापित होइन। जेन्डर चुज, यसलाई चाहिँ जेन्डर फ्लुडिटी पनि भन्छ, फ्लुडिटी तरलता के, तपाईँलाई चाहिँ आफू म कुन जेन्डर हो भन्ने कुरा चाहिँ कन्फर्म नभएको, कन्फ्युजन भएको होइन, अथवा म आज एउटा जेन्डर हुँ भोलि अर्को जेन्डर हुन सक्छु भन्ने खालको त्यो सोच भएको, त्यसलाई त्यो भनिन्छ। अब जेन्डर चुज यति विषाक्त कुरा हो, हामीले यसबारेमा नेपालमा त बहसै छैन हेर्नुहोस् कहीँ पनि। यो एक किसिमको यो यसलाई एलजिबिटीको मुभमेन्ट र यो वोक मुभमेन्ट छ जुन चल्दैछ अहिले युरोप र अमेरिकामा, त्यो एक किसिमको आतङ्कको रूपमा देखिएको छ क्या युरोप र अमेरिकामा। यद्यपि त्यसको कुरा हामीले यहाँ कपी गरिसकेका छौँ होइन, फाटाफुटा देखिसकेको छ, कतिपय कानुन सुरु भइसकेको छ, कानुन बनिसकेको छ होइन।
यहाँ सुरु भइसकेका छन् कानुनी कुराहरू।
अब हेर्नुहोस् है, एउटा महिला अलरेडी कति प्रताडित हुन्छ आफ्नो अधिकारलाई लिएर, महिला अधिकारलाई लिएर, र एउटा पुरुष महिला बनेपछि अब त्यो पुरुषले त महिलाको अधिकार खोज्ने भयो नि, जो वास्तविक महिला हो ऊ झन् पीडित हुने भयो नि होइन र। जेन्डर चुजले त हेर्नुहोस् त कहाँसम्म लान्छ, ल्याउने हो नि त, हो
त्यो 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 ल्याउने भयो, महिलाहरू पुरुष हुने भए, पुरुषहरू महिला हुने भए।
महिला हुने भयो। अब यसमा फेरि अर्को कुरा के जोडेको छ भने हेर्नुहोस्, बडो अचम्मको कुरा छ कि यो यो समाज छ नि, यो हामी भन्छौँ नि यो युरोप र अमेरिका मानक मान्छौँ हामी।
यहाँ त अचम्मको
हेर्नुहोस्, प्रविधि र विज्ञान बाहेक युरोप र अमेरिका
रविहरू यसमा अल्मलिएका छन्, जाने बुझिकन अल्मलिएका होइन कि त्यसमै
उहाँहरू टाइप्स अफ त्यही नै हेर्नुहोस्, उहाँहरू टाइप्स अफ त्यही हुनु भइसक्नु भयो। उहाँ कुनै न कुनै रूपमा रासप अब रेनबो कलरलाई
महिलालाई पुरुष, पुरुषलाई महिला बनाउने अभियानमा उहाँहरू जोडिनु भयो भन्न खोज्नु भएको हो कि तपाईँले?
अब यसो अभियानमा कस्तो हुन्छ भने अब मोर अर लेस, अब पार्टीलाई भन्दा पनि पार्टीका एउटा ठुलो पङ्क्ति छ जो मोर अर लेस रेनबोलाई एडप्ट गरिसके, रेनबो कलर है। त्यसले गर्दाखेरि अब उहाँहरूको पनि ढिलो चाँडो डेस्टिनेसन सायद त्यही होला होइन। अब देखिन्छ कि सर्टेन केही कुराहरूले, अब ठ्याक्कै एक्ज्याक्टली 100%मा म गइनँ होइन, कुरा त्यो हो। अब एउटा अचम्मको सिन के देखिन्छ भने चाहिँ हाम्रो यहाँ पनि हामीले देखेका छौँ नि, रेनबो मुभमेन्टभित्र पनि एकजना नागरिक अगुवा हुनुहुन्छ होइन, उहाँ एकदम प्रमोट गर्नुहुन्छ यो बारेमा होइन, उहाँको पनि ब्याकग्राउन्ड लेफ्ट हो फेरि के। अनि यस्ता यस्ता मुभमेन्टलाई म्याक्सिमम् रूपमा चाहिँ कस्तो भने 99% लेफ्ट विचार बोकेका मान्छेहरू हुन्छन् कि भनेको हेर्नु चाहिँ अल्टिमेटली तपाईँलाई महिला पुरुष र थर्ड जेन्डरबाट चाहिँ फोर्थ फिफ्थ सिक्स सेभेन जेन्डरमा हाल्नु भनेको चाहिँ के हो भने महिला र पुरुष पनि एन्टिटी होइन, यहाँ पनि चाहिँ एक किसिमको द्वन्द्वको निर्माण गर्नुपर्छ, यसलाई पनि टुक्राउनुपर्छ भन्ने कन्सेप्ट नै हो। जेन्डर चुज भनेको प्राकृतिक रूपमा तपाईँ बाँचेर हेर्नुहोस् न बाबा, तपाईँ कृत्रिम जीवन किन चाहनुहुन्छ? यो आफैमा अचम्मको कुरो होइन। प्राकृतिक जीवन चाहिँ नचाहने, नस्वीकार नगर्ने, अनि कृत्रिम जीवन चाहिँ तपाईँ बाँच्न चाहने, यो कुन खालको कन्सेप्ट हो? यो
एकदम सूक्ष्मभन्दा पनि सूक्ष्म तहमा पुगेर डिभाइड गर्ने यो खेलो सुरु भएको हो नेपालमा।
डिभाइड गर्ने, हेर्नुहोस् डिभाइड नेपालमा सुरु भइसक्यो। यसबाट त प्रताडित त युरोप अमेरिका भइसक्यो आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि नै। हाम्रो यो यहाँ चाहिँ सुरु भइसकेको छ।
ठिक छ मनोजजी, हामी कुराकानीको अन्तिम चरणमै छौँ।
हजुर हजुर
तपाईँले जुन भन्नुभयो नि, अब विश्वभरि नै कम्युनिस्टहरू एक खालको ठुलो सानो जुनसुकै खालको भए पनि सानो या ठुलो विभिन्न खालको अस्तित्व आफूलाई देखाइराखेका छन्।
हजुर एकदम
एउटा मात्रै कम्युनिस्ट एउटा गाउँमा पस्यो भने झन्डा गाडिहाल्छ उसले, हँसिया हतौडाको र त्यो समाजमा विस्तार सुरु गरिहाल्छ क्या।
हो हो हो
कम्युनिस्ट भनेको चाहिँ यस्तो चिज हो होइन।
हो
र एउटा कम्युनिस्ट पार्टीको सदस्य पार्टी छोड्यो भने, असन्तुष्टि भयो भने पनि उसले जाने भनेको अर्को कम्युनिस्ट पार्टीमा हुन्छ।
हो ऊ नन कम्युनिस्ट हुन सक्दैन।
दुईटै कुरा छ,
99% यो समस्या हुन्छ कम्युनिस्टहरूको, होइन?
दुईटै कुरा यसको
ऊ अर्को विपरीत सिद्धान्तको अर्को पार्टीमा जान ऊ सकिराखेको हुँदैन।
हुँदैन हुँदैन।
भने चाहिँ कम्युनिस्टहरूमा यो प्रतिबद्धता देखिन्छ, सिद्धान्त उनीहरूको सङ्गठनप्रतिको विचारप्रतिको प्रतिबद्धता भन्ने होला यसलाई।
हो
अब के अब यी सबै भ्रम हुन् भन्ने तपाईँको कुरा छ।
हो। अब यस्तो हुन्छ कि तपाईँको जब ब्रेन हाइज्याक हुन्छ नि, तब तपाईँमा एउटा हुन्छ नि सृजनशीलता भन्ने कुरा मर्छ कि, तपाईँले न काउन्टर गर्न सक्नुहुन्छ होइन। तपाईँको ब्रेन हाइज्याक भएपछि तपाईँ जे हो त्यसमै तपाईँ खालि एउटा शरीर मात्रै हुनुहुन्छ कि, तपाईँको मस्तिष्क हाइज्याक भइसकेपछि तपाईँले सोच्ने क्षमता तपाईँको हराउँछ।
कम्युनिस्टहरूले त्यस्तो गर्छन्, त्यस कारणले ऊ अर्कातिर जान सक्दैन।
त्यो गर्छन्, ब्रेन अर्कोतिर जान सक्दैन, उसलाई त्यो प्रति यति लगाव बनाइदिन्छ होइन, र त्यो हुन्छ नि त्यो फलामको पर्दाभित्र राखिदिन्छ कि। हेर्नुहोस्, कम्युनिस्ट विचारधारा चाहिँ केसँग नजिक छ भन्नुहुन्छ भने नि, यो वैचारिक रूपमा यसको सिद्धान्त चाहिँ इस्लामसँग नजिक छ क्या यो, बुझ्नुभयो नि। थोरै साम्प्रदायिक सुनिएला होइन, तर एउटा किताब एउटा मसिहा होइन, र जस्तो उसले भन्छ नि दारुल इस्लाम, संसारभरि इस्लाम फैलाउने होइन। कम्युनिस्टहरूको के छ, पहिला के हुन्थ्यो, विश्वका मजदुर एक हौँ,
अहिले पनि छ, अहिले पनि त्यही हो।
अहिले मजदुर भन्दैनन्, अहिले विश्व नागरिक भन्छन्, ग्लोबल सिटिजन भन्छन् अहिले, बुझ्नुभयो नि। खालि फर्म चेन्ज गरे होइन, तर त्यो त्यसको छ नि तरिका चेन्ज, तर तेवर त्यही भने जस्तो है, फर्म चेन्ज गरे तर अहिले पनि इन्टेन्सन नियत त्यही नै छ कि।
अनि तपाईँले भन्नुभयो यो काहीँ न काहीँ मुस्लिमसँग धार्मिक कोणबाट हेर्ने हो भने मुस्लिमहरूको शैलीसँग यिनीहरूको चाहिँ मिल्छ भन्ने तपाईँले भन्नुभयो।
हजुर हो, मिल्छ मिल्छ। अनि अर्को कुरा कत्लेआमको
तर अरब राष्ट्रमा कम्युनिस्ट किन छैनन् भन्ने कुरा छ नि त फेरि।
त्यही त, त्यो म त्यो हुन्छ नि चाहिँ। अर्को छ नि कत्लेआमको छ नि शैली सेम मिल्छ यिनीहरूको। एउटा कम्युनिस्टले जसरी मान्छे मार्छ नि तडपाई तडपाई, त्यहाँ पनि त्यही हुन्छ है। यो यसका त्यो पेरिफेरल कुरा भयो, नजाउँ, ओके खैर हो।
होइन, धार्मिक सम्प्रदाय विशेष नजाउँ, तर एउटा कुरा अरब राष्ट्रहरूमा जस्तो मुस्लिम राष्ट्रहरूमा किन कम्युनिस्ट विस्तार हुन सकेन, पाकिस्तानमा किन कम्युनिस्ट छैनन्?
अब हेर्नुहोस् यस्तो के हेर्नुहोस् है, हो त्यो छैन म भन्छु,
अन्य मैले उदाहरण भनेको अरू थुप्रै मुस्लिम राष्ट्रमा कम्युनिस्ट छैनन् नि त।
हो मैले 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 बुझेँ। के हुन्छ भने तपाईँको सुरुमा आफ्नो शत्रु घोषित गरिसकेपछि शत्रुको शत्रु को छ उसँग उसले मित्रता गाँच्छ क्या। नेपालमा यदि कम्युनिस्टको कोही साथी छ भने अहिले आएर त्यो भनेको चाहिँ कम्युनिस्ट वामपन्थीहरूको साथी कोही छ भने तुष्टिकरण उनीहरूको व्यापक हुन्छ कि, मुस्लिमहरू छ कि, बुझ्नु पनि। अहिले भनेको के छ भने शत्रु घोषित गर्ने सबभन्दा बढी खतरा कोसँग छ, उसलाई अलिकति भित्तामा पुर्याउने र उसको शत्रुकोसँग अलायन्स गर्ने त्यो सिस्टम छ। र जब त्यो शत्रु सकिन्छ नि भनेको पाकिस्तान, अफगानिस्तान, इरान यो तिनवटा यस्तो मुलुक हो कुनै बेला यहाँनिर कम्युनिजम या कम्युनिस्टहरूको हाबी हुन्थ्यो कि। तर जब त्यहाँबाट त्यहाँ तपाईँको चाहिँ प्रत्यक्ष मुठभेडमा गयो नि इस्लामसँग कम्युनिस्टको पत्ता साफ भयो। त्यही भारतमा कम्युनिस्ट पार्टीहरू हो जसले पाकिस्तान बनाउन सहयोग गरे। हेर्नुहोस्, भारतका कम्युनिस्ट पार्टीले आफ्नै देश टुक्राएर तपाईँको on the basis of Islam अर्को देश बनाउनु उनले सहयोग गरे है। आफू भन्छ नि धर्मनिरपेक्षता भन्छन्, धर्म अफिम भन्छन्, हेर्नुहोस् उनीहरूले नै सहयोग गरे पाकिस्तान बनाउन बाबा। जबकि पाकिस्तानको मुस्लिम लिगका नेताहरूको त अपिलै बढेको थिएन, अन्त त अपिल कसरी बढाए, कसरी उनीहरूले चाहिँ बुस्ट गराए। हेर्नुहोस्, कम्युनिस्ट पार्टीले चाहिँ के भन्यो भने नि मुस्लिम लिगलाई आत्मनिर्णयको अधिकारको मुद्दा उठा, त्यो अपिल बढ्छ भने कि उसले आत्मनिर्णयको मुद्दा होइन गराइरहेछ भनेपछि त्यो हुन्छ कि त प्रत्यक्ष मुठभेड हुने बित्तिकै अरब देशमा किन भएन भन्नुभयो नि, त्यो प्रत्यक्ष मुठभेडमा कम्युनिस्टको फेस पत्ता साफ हुन्छ, त्यस्तो हुन्छ, उनीहरू त्योभन्दा धेरै कट्टर हुन्छ कि भन्ने कुरा हो।
अब यहाँ त नेपालमा त आत्मनिर्णयको मुद्दा त स्थापितै गरेका छन्, होइन?
यसरी बुझ्नुपर्छ।
ठिक छ, अब नेपालकै कुरा केन्द्रित हौँ, नेपालमै केन्द्रित बनाउँ।
हजुर हजुर हजुर
नेपालको अबको राजनीति के देख्नुहुन्छ? तपाईँले भने जस्तो अब भ्रममा परेका या मूर्ख मानिसहरूको भन्नुहुन्छ कम्युनिस्टको लगाव नै ठुलो छ तपाईँको दृष्टिमा, एउटा अनौठो भएछ क्या, अरू अध्ययन गरेर त्यो बन्छन्, मार्क्सवादी बन्छन्, तपाईँ मार्क्सवाद अध्ययन गरेर नेगेटिभ बन्नुभयो क्या, तपाईँमा मैले फरक पाएँ।
हजुर हो हजुर बन्छन् हो यस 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 हो पाएँ हो त्यो त्यो
त्यो अब नेपालमा मार्क्सवादी अथवा आफूलाई कम्युनिस्ट भन्नेहरूकै जनमत बलियो छ। तपाईँले त अझ गम्भीर आरोप के लाउनु भने काङ्ग्रेसभित्रका उदीयमान भन्नेहरू पनि लेफ्टिस्ट हुन् भन्ने तपाईँको आरोप छ।
हो लेफ्ट हो।
त यस्तो अवस्थामा नेपालको राजनीति कता जान्छ अब?
हामीले यसरी बुझौँ है त। सुरुमा के बुझ्नुपर्छ भने जस्तो कसैले मार्क्सवाद पढ्यो, कम्युनिजम पढ्यो भने उसँग त्योभन्दा इतरको ज्ञान छ कि छैन है, नन मार्क्सिस्ट साहित्यहरू कतिको पढेछन्, तपाईँ जब मार्क्सवादी बन्नुहुन्छ नि, तपाईँले समाजलाई खालि दुई भागमा देख्नुहुन्छ कि त्यहाँ शोषक छ कि त्यहाँ शोषित छ, त्योभन्दा बाहेक तपाईँको एङ्गल नै हुँदैन। यहाँ मात्रै होइन, हाम्रा मार्क्सिस्टका गुरुहरू भनेर भनिने इरफान हबीब इन्डियाका, रोमिला थापर, अब अहिले पछिल्लो लेखिका छन् अरुन्धति रोय, तिनीहरूको पनि अहिले पनि कन्सेप्ट के छ भने समाजमा दुईवटा मात्रै हुन्छ क्लस्टर, एउटा शोषक एउटा शोषित, एउटा उत्पीडित एउटा उत्पीडन परेका हो। यो एङ्गलले मात्रै हेर्दाखेरि के हुन्छ भने तपाईँले समाजलाई राम्रोसँग देख्न सक्नुहुन्न। अब तपाईँले गैर वाम साहित्य, गैर वाम सामग्रीहरू पढ्नुभयो भने बुझ्नुहुन्छ नि, यही समाज त यो दुईवटा भन्दा त यसमा त मल्टी क्लस्टर हुँदो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। कारण त्यो उहाँहरूलाई सामग्री जुन छ नि, पढ्ने सामग्री एकदम सीमित गराइएको छ कि। हेर्नुहोस्, नेपालमा यो यति पोजिटिभ भ्यू छ जनताहरूको समाजवाद कम्युनिजमको कुरामा कि उहाँहरूलाई त्यो सामग्री नै अभाइलेबल छैन कि यहाँनिर। खालि मार्क्सिस्ट कुरालाई प्रमोट गर्ने मात्रै सामग्री पाइन्छ यहाँनिर। त्यसभन्दा गैर सामग्री जुन छन्, मार्क्सिस्ट गैर मार्क्सिस्ट सामग्री पनि प्रशस्त छन्। यदि त्यो पढ्नुभयो भने, त्यो हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने, 70 वर्षको कम्युनिजम एराको त्यो कम्युनिजम एरा हेर्नुभयो भने तपाईँले स्पष्ट हुन सक्नुहुन्छ। अब यो किन गर्दैन उनीहरूले? उनीहरूले हाइज्याक गरिसकेका छन् ब्रेन अलरेडी। अब अहिले पनि हाम्रा विश्वविद्यालयको पाठ्यक्रममा चाहिँ कार्ल मार्क्स महान विचारक हुन् भनेर पढ्छन्, जब
धेरै संसारका अन्य युनिभर्सिटीमा पनि पढाइ हुन्छ, समाजशास्त्रमा पढाइ हुन्छ यो।
पढाइ हुन्छ भनेको त विश्वविद्यालयबाटै सुरु भएको हो, त्यो त विश्वविद्यालयको पाठ्यक्रमबाटै सुरु भएको हो। उनी महान विचारक भनेर, शताब्दीको महान विचारक भनेर, बाबा महान विचारक भयो त कुनै एउटा ठाउँको लागि भएका थिए ती कहिले दक्षिण एसिया आए, ती कहिले नेपाल आए, ती कहिले भारत आए, यहाँको समाज त्यसले विश्लेषण गरे, गरेनन् नि। तर उहाँको एङ्गलमा हामीले त त्यो बित्तुको कुरा हो नि, उहाँको एङ्गल हामीले अझै पनि त्यही कुरालाई मान्नु स्वीकार्नु महान भयो होला, युरोपको भयो कि, हामीले यसरी हेर्नुपर्छ है। अनि जब नेपालको कन्टेक्स्टको कुरा गर्ने बेला मैले भनिहालेँ, यहाँका पार्टीहरू चाहिँ अब राप्रपालाई आफूले आफूले कन्जर्भेटिभ भन्छ, ती पनि अब तिनी मार्क्सिस्ट मुद्दाहरू बोकेर हिँडेका छन् होइन।
अब नेपालको कन्टेक्स्टमा चुनाव चिन्ह पनि त्यही हो।
प्रत्यक्ष के अरे राष्ट्रपति कि प्रधानमन्त्रीको मुद्दा उठाइरहेको थिए होइन। अचम्म छ यो कुन किसिमको राजनीति गर्दै हो राप्रपाले पनि। अब यता त
अब राप्रपाहरू सूर्यमा भोट हाल्छन्, सूर्यकाहरू राप्रपामा भोट हाल्छन्, काङ्ग्रेस माओवादीले हाल्छ, माओवादी काङ्ग्रेसले हाल्छन्, यस्तो छ नि त राजनीति।
हो त्यो छ। अनि पछिल्लो समय त के देखिन्छ भने हाम्रा यो वाम पार्टीहरूले, विशेष गरी माओवादी र एमाले र कङ्ग्रेसको कुरामा है, कङ्ग्रेसले चाहिँ अलिकति राजनीति र इकोनोमिक रूपमा चाहिँ अलिकति उसले ब्लन्डर गरेको छ भने एमाले र माओवादीले चाहिँ, एमाले विशेष गरी यहाँको सामाजिक स्ट्रक्चर भत्काएको छ कि विभिन्न एनजिओ आइएनजिओ प्रयोग गरेर है एमाले। त्यसपछि माओवादीले चाहिँ के गरेको छ भने यहाँको सांस्कृतिक र धार्मिक कुराहरूमा कन्टिन्यू हिट हानेको छ। त्यो हामीलाई कस्तो हुन्छ भने तपाईँको राजनीति र अर्थतन्त्र चाहिँ डिरेल भयो भने पनि तपाईँले समहाउ सर्टेन समयपछि ट्र्याकमा ल्याउन सक्नुहुन्छ क्या। तर तपाईँको समाज, तपाईँको संस्कृति, तपाईँको धर्म होइन, यो चाहिँ डिरेल भयो भने यो ब्याक टु ट्र्याक हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यो एनजिओ आइएनजिओको कुरा त कति गर्ने सबैले भनेकै छन् होइन। अनि हजुर
अब यो कोपमा परेको एमालेको एनजिओ, काङ्ग्रेसको सिद्धान्त विपरीतको नीति कार्यक्रम, कम्युनिस्ट माओवादीहरूको समाजको सांस्कृतिक धरातल नै भत्काउने जुन खालको कोपमा नेपाली समाज पऱ्यो भनेर तपाईँले भन्नुभयो, यो मैले भनेको होइन, तपाईँले जुन भन्नुभयो र विश्लेषण गर्नुभएको छ, यो कोपमा परेको समाजले अब निकास कसरी लिन्छ तपाईँको विचारमा?
हजुर भत्काउने कुरा हजुर। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो जसले जो मुखर रूपमा बोल्नुहुन्न थाहा पाएर पनि के यो सिद्धान्त विचार के हो भने थाहा पाएर पनि बोल्नुहुन्न, उहाँको म दोष देख्छु उहाँहरू। के यो लेफ्टलाई एन्टी लेफ्ट न्यारेसन हामीले बिल्डअप गर्न सकेनौँ। यदि कोही पनि देशलाई माया गर्छ भने उसले संस्कृतिलाई माया गर्नुपर्छ, उसले त्यहाँ धर्म, त्यहाँ चल्ने चालचलनलाई माया गर्नुपर्छ। तपाईँले फ्ल्याटमा सबै धर्म खराब, हफिम हो, संस्कृति शोषणको माध्यम हो। अब यहाँसम्म कि हेर्नुहोस्, मार्क्सिस्टहरू चाहिँ राष्ट्र भन्ने चिजलाई उनीहरूले स्वीकार्दैन, राष्ट्रलाई नै शोषणको माध्यम ठान्छ, राष्ट्रले जनताको स्वतन्त्रता नै हरण गरेको गर्छ भन्ने मत राख्छन् होइन। यहाँसम्म चाहिँ कस्तो भने प्रतिगामी सोच राख्ने उनीहरू, यद्यपि आफूले आफूले अग्रगामी भन्छन् होइन। खालि के भने हामीले हाम्रो भाष्य, हाम्रो अनुकूल, हाम्रो समाज अनुकूल, देश अनुकूल भाष्य निर्माण गर्न सकेनौँ, अब गर्न ढिला भइसक्यो यो छ। अब लास्टमा जस्तो म के जोडेँ भने यो अल सबै सिनारीमा मैले अघि थोरै थोरै क्लिक गरेँ वोक र एलजिबिटीको मुभमेन्टहरू, यो पनि लेफ्टकै एउटा मुभमेन्ट हो। यसले पनि अन्ततः तपाईँलाई जस्तो पारिवारिक रूपमा चाहिँ विच्छेद गरायो होइन, त्यसपछि आएर लैङ्गिक रूपमा पनि विच्छेद गराउने यो अर्को टुल्स हो। तपाईँले फेमिनिजमको एउटा मैले डाटा भन्नै पर्ने हुन्छ है, म प्रायः डाटा त्यो भन्ने गर्छु। फेमिनिजमले संसारमा कतिसम्मको विकराल स्थिति पैदा गरेको छ भन्ने कुरा चाहिँ युरोप र अमेरिकाको केही डाटाहरू हामी चेक गरौँ, हेरौँ है त। म यो एकदमै यो यसलाई हाइलाइट गर्ने गरेको छु। फेमिनिजमबाट अहिले यो स्टेट डिपार्टमेन्ट अफ युएसको एउटा फादरलेस जेनेरेसन भनेर एउटा रिपोर्ट आएको छ 2014को, फेरि अलिक पुरानै हो, नयाँमा त अझ त्यो बढिसक्यो होला। हेर्नुहोस् है, फादरलेस जेनेरेसन भनेको फेमिनिजमले जब डिभोर्सको रेसियो धेरै बढायो नि, त्यसपछि त फादरलेस भयो अथवा मदरलेस भयो नि त बच्चाहरू, त्यसको कस्तो असर गरेछ पछिल्लो पिँढीहरूलाई भने तपाईँको आत्महत्या गर्ने मध्ये 63% किशोर किशोरीहरू फादरलेस हुन्छन् कि है। 90% बेघर जो बच्चाहरू हुन्छन् तिनी चाहिँ बिना बाबुका हुन्छन् अथवा डिभोर्स भएर तुडिएको परिवारको हुन्छ है। तपाईँको 81% बलात्कारी, यदि बलात्कारीलाई तपाईँले डिटेक्ट गर्नुभयो होइन,
त्यो त नेपालमै पनि देखियो, जस्तो बेमेल भएका बच्चाहरू असुरक्षित भएको, बलात्कारमा परेको, मारिएका, यस्तो घटनाहरू।
त्यसमा पनि हो बलात्कार, इभन बलात्कार गर्ने पनि जस्तो क्राइम गर्ने पनि उसमा पनि के भने कि त फादर कि त मदरलेस भएको देखियो कि, बुझ्नुभयो नि। भनेको यो त अल्टिमेटली फेमिनिजमको नामबाट जब महिला र पुरुषलाई तोडियो त्यसपछिको रिजल्ट हो नि यो। भनेको तपाईँको नेक्स्ट पुस्ता, अब आउने पुस्ताहरू, आउने पुस्ताहरू चाहिँ यो स्थितिमा छ, उनीहरू mentally, they are mentally ill, psychological ill, त्यो स्थिति छ। त्यस्तै अर्को तपाईँको छ बिना बाबुको बच्चाहरू चाहिँ शोषणमा पर्ने खतरा चाहिँ 2 गुणा बढी हुन्छ है। तपाईँको डिभोर्स भएको घरको बच्चामा अन्यभन्दा 68% बढी कुलतमा पर्ने चान्स हुन्छ है, यो डाटा। त्यसपछि आएर यौन शोषण गर्ने, बलात्कार गर्ने यति पनि बढी भइहाल्यो। हेर्नुहोस्, अब यो त भयो। अर्को छोरीहरूको केसमा पनि के छ भने नि, टिनेज जो किशोरीहरू हुन्छ, टिनेजको केसमा के छ भने विवाह गर्ने पर्सेन्टेज चाहिँ बिना बाबुको घरका किशोरीहरूको पर्सेन्टेज 1.5 गुणा बढी हुन्छ, 1.5 टाइम्स हाई है। त्यसरी टिनेजमा प्रेग्नेन्ट हुने सम्भावना पनि 7 गुणा बढी हुने, जसको घरमा चाहिँ कि बुबा कि आमाको कमी छ अथवा त्यो डाइभोर्स हो होइन। अनि विवाह पश्चात डिभोर्स हुने सम्भावना 92%, 92% सम्भावना बिना बाबुका छोरीहरू जो विवाह भएर जान्छन् पछि डिभोर्स हुने सम्भावना पनि त्यो छ। यो स्थिति, यो डाटाले के भन्छ? लेफ्टले उठाएका सबै मुद्दाहरू, यो मात्रै होइन, म इन्टायर मुद्दाको बारेमा भन्न सक्छु विथ डाटा, त्यसले अल्टिमेटली समाजलाई घाटा गरेको छ र समाजलाई त्यसले बिल्कुलै भित्र जरैबाट भत्काएको छ।
यसको समाधान के त तपाईँले दिनुपर्दा?
यसको समाधान हामीले यस्ता डाटाहरू, त्यसपछि लेफ्ट आइडियोलोजी के हो भन्ने कुरा चाहिँ प्रमोट गर्नलाई ढिलो गरिसक्यौँ। हामीले यो एडप्ट गरेको लेफ्ट आइडियोलोजी नै बिल्कुल खराब छ। वामपन्थ खराब चिज हो। आफूले आफूले अग्रगामी भन्छन्, आफूले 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 आफूलाई प्रगतिवादी भन्छन्, आफूले आफूले परिवर्तनकारी भन्छन्।
यो देशका समस्या नै यो देशका कम्युनिस्टहरू हुन्।
समस्या कम्युनिस्टमा त भनौँ सोच, वाम सोच आफैमा समस्या हो, वाम सोच आफैमा समस्या हो। हामीलाई त्यो त
अब तपाईँको यो कुरा सुनिरहेका वाम दर्शक श्रोताहरू पनि हुन्छन् होइन?
हो हुनुहुन्छ,
अब तपाईँलाई एउटा प्रतिगामी विचारको प्रचारक भनेर भनिदिन सक्छन् तपाईँलाई, होइन?
त्यो त मसँग आउनु होला नि त कुरा गर्न।
तपाईँ अब यो कम्युनिस्ट विरोधी मुभमेन्टमा तपाईँ जोडिएर अभियन्ताको रूपमा हिँड्नु भएको प्रतिगामीहरूको एउटा चाहिँ यो भनेर तपाईँलाई चाहिँ अब अर्को ब्लेम लगाइदिन सक्छ।
हो, समग्रमा हो लिबरल ठिक छ, ब्लेम लाएर केही हुने हुँदैन, तर वास्तविकता, तथ्यहरू, यथार्थहरू हेर्नुपर्छ हामीले। अहिले युरोपले के गर्छ, संस्कृति बनाउँदैछ तिनीहरू, संस्कृतिको महत्त्व बल्ल बुझ्दैछ। एउटा त्यही क्रिसमस डे एक हप्ता छुट्टी हुन्छ, हप्ता 10 दिन उनीहरूको अलिकति ठुलो पर्व त्यही हो। संस्कृति अत्यावश्यक चिज हो, चाडपर्व अत्यावश्यक चिज हो मानव सभ्यताको लागि, मानव सम्बन्धको लागि, होइन। तपाईँले तपाईँको संस्कृति स्थापित गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या भएन, तर तपाईँले भएको संस्कृतिलाई विस्थापित गरेर होइन। भएको संस्कृति विस्थापित गर्नुभयो भने त्यो भ्याकुम क्रिएट हुन्छ कि, त्यो भ्याकुम हुँदाखेरि के हुन्छ भने मान्छे अराजक, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट धेरै पार्छ भन्ने कुरा
भनेपछि आफ्ना सांस्कृतिक मूल्य मान्यताहरूलाई बलियोसँग स्थापित गर्नु नै यसको समाधान हो तपाईँको विचारमा।
गर्नुपर्छ। समाधान हो, बिल्कुल समाधान हो। हजुर हजुर, एकदम समाधान हो। अनि अब यो लेफ्टको टर्म्सहरूलाई हामीले बुझ्नुपर्छ है, एकदमै लेफ्टको टर्म्सहरूलाई बुझ्नुपर्छ। यो लेफ्टको चाहिँ न्यारेसनलाई चाहिँ हामीले काउन्टर गर्न सकेनौँ भने हाम्रो दुर्गति अवश्य, दुर्गति हाम्रो कन्फर्म छ।
नो डाउट। खालि यसको न्यारेसनलाई चाहिँ हामीले भत्काउनुपर्छ।
यी नयाँहरू जो आएका छन् के गरिरहेछन्? यी भत्काइरहेछन् कि अझ जग हालिरहेछन्? के देख्नुहुन्छ?
जग हालिरहेछन् यिनीहरूले, थप ऊर्जा दिइरहेछन् क्या, लेफ्टलाई थप ऊर्जा दिइरहेछन्।
जस्तो रविहरू, बालेनहरू, हर्का साम्पाङहरू,
अब हेर्नुहोस्, बालेनजी उहाँ व्यक्ति हो, मैले पार्टीको रूपमा लिइनँ होइन,
होइन, जे एउटा स्वतन्त्रको एउटा यो त आयो नि त, यो केसँगको वितृष्णा हो मान्छे कि
स्वतन्त्र रूपमा यो चाहिँ यस्तो हो क्या, तपाईँको लेफ्टसँगको अल्टिमेटली जनता भेडै हुन्छ नि।
तपाईँको दृष्टिमा नि कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् है, जनतालाई चाहिँ हो भन्न मिल्दैन, तर भिड हो नि त।
जनतालाई त्यसो भन्न पनि मिलेन।
भिड के भन्छ, भिडको धेरै चेत हुँदैन के। तपाईँको जस्तो हो के अरे हाम्रो देशमा कतिवटा परिवर्तन भयो हेर्नुहोस् त, कहिले राजाको पक्षमा, कहिले पार्टीको पक्षमा होइन, कहिले एमालेको पक्षमा, कहिले कङ्ग्रेसको पक्षमा, कहिले माओवादीको पक्षमा जुन परिवर्तन भएछ त्यो चाहिँ हरेक एरामा चाहिँ आफ्नो आफ्नो अनुकूल भाष्य निर्माण गरेर बहुमत उनीहरूले मत हासिल गरेका छन् कि। भनेको के हो भने त्यही जनतालाई चाहिँ तपाईँले कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ तपाईँसँग टेक्निक हुन्छ। मैले अघि भने चारवटा चिजहरू, त्यो टेक्निक अपनाएपछि तपाईँले जनताको मत स्वतः पाउनुहुन्छ। जनताले कस्तो भने उनले खालि समृद्धि सुख खोज्या हुन्छ कि, यसको नियतको बारेमा त्यति ज्ञान उनीहरूमा त्यो हुँदैन होइन। अब लेफ्ट आइडियोलोजीको बारेमा पनि म बारम्बार भन्ने गर्छु कि नन लेफ्टले यदि लेफ्टलाई काउन्टर दिन सकेको भए ब्यालेन्स हुन्थ्यो, तर हामी एकहोरो लेफ्टपट्टि गयौँ। जनता
अहिले त सबै माओवादीका एजेन्डामा छ देशै, काङ्ग्रेस, एमाले, राप्रपा जेसुकै भने पनि माओवादीका एजेन्डा वरिपरि, आत्मनिर्णयको अधिकारका वरिपरि छ देश।
सबै त्यही त हो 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 त्यो कुरा हो। त्यस कारणले गर्दाखेरि अन्ततमा अन्तिममा के भन्छु भने वामपन्थ भनेको विष हो, यो विषयलाई वामपन्थ हो। यसको तथ्यहरू, यसको यथार्थहरू तपाईँले बग्रेल्ती पाउनुहुन्छ। उनीहरूले उठाएका मुद्दाहरू हेर्नुहोस्, त्यो भित्रको नियत हेर्नुहोस्, समाजमा द्वन्द्व कुन हदसम्मको बनाउँछ त्यो पनि हेर्नुहोस्। यसका अनेक आयामहरू छन्। आफूलाई चाहिँ कस्तो भने परिष्कृत गर्दै, मोडिफाई गर्दै लान्छन्। जसरी भाइरस हुन्छ नि, भाइरसले त्यो हामीले देख्यौँ नि कोभिडमा, हो हो त्यस्तै छ नि।
कोभिड-19 अर्को कोनि के जाति, अहिले KP1 कि के भन्ने आइरहेछ।
यो वामपन्थ त्यस्तो चिज हो कि उसले आफूले आफूलाई परिष्कृत गरेर यस्तो भाइरस हो कि आफूलाई म्युटेट गर्दै लान्छ कि, कुरो बुझ्नुभयो नि, यो त्यो हो। त्यस कारण यसलाई त काउन्टर दिनैपर्छ। काउन्टर नदिउन्जेलसम्म हाम्रो दुर्गति निश्चित छ।
हवस्, समय दिनुभयो, आफूलाई लागेका कुराहरू बताइदिनु भयो।
हस् हस्, धन्यवाद।
मार्क्सवादसँग को अध्येता भएर मार्क्सवादबाट प्रभावित हुनु भएन, तपाईँको यो अलि फरकपन मैले देखेँ। थुप्रै मार्क्सवादका अध्येताहरूसँग विभिन्न जेएनयुदेखि अन्य विभिन्न युनिभर्सिटीमा पढेका विद्यार्थीहरूसँग पनि संवाद गरिन्छ, तर उहाँहरू कम्युनिस्ट नै भएर मार्क्सवादी नै भएर फर्किनु भएको छ।
हो,
तपाईँले फरक विचार राख्नुभयो, यो अनौठो लाग्यो मलाई पनि।
हस्,
तपाईँसँग कुरा गर्न पाइयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद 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 धन्यवाद।